Otis.com. Learn anywhere, anytime.
साथीहरू सबैलाई नमस्कार। आज हामीले तपाईहरुसँग बजेट भनेको के हो, बजेटका विभिन्न पक्षहरूको बारेमा आज हामी छलफल गर्छौँ। मान्छेलाई बजेट के भन्ने कुरा कुन्नी थाहा छैन, बुझेन भन्ने लाग्न सक्छ। भर्खरै नेपाल सरकारले बजेट ल्याएको छ। प्रत्येक वर्ष नेपाल सरकारले बजेट ल्याउने गरेको छ। बजेट नभइकन राज्य संयन्त्र सञ्चालन गर्न कठिन हुन्छ। त्यसैले आज हामीले यो बजेट सम्बन्धी के हो भन्ने हामी छलफल गर्छौँ र सिलेबसको आधारमा हेर्ने हो भने, अर्थात् लोकसेवा प्रयोजनका लागि हेर्ने हो भने यो बजेट हामीले कहाँ कहाँ पढ्नुपर्छ त भन्दा खरिदारमा पनि बजेट पढ्नुपर्छ, नायब सुब्बा अर्थात् सुब्बामा पनि बजेट पढ्नुपर्छ, अफिसरमा पनि बजेट पढ्नुपर्छ, उपसचिव तथा सहसचिवमा पनि बजेट पढ्नुपर्छ, साथै ब्याङ्किङ सेक्टरतिर पनि बजेट पढ्नुपर्छ, संस्थानतिर पनि बजेट पढ्नुपर्छ, यत्र तत्र सर्वत्र हामीले बजेट पढ्नुपर्छ साथी हो। त्यसैले आज हामी यो बजेटको बारेमा छलफल गर्छौँ। के हो त बजेट? अर्थात् आज हामीले बजेट भनेको के हो, बजेटका तत्त्वहरू के हुन्, बजेटका विशेषताहरू के हुन्, बजेटका सिद्धान्तहरू के हुन्, बजेटका उद्देश्य, महत्त्व, कार्य, भूमिकाहरू के के हुन्, अर्थात् बजेट निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, बजेट तर्जुमा प्रक्रिया, सङ्घको तर्जुमा प्रक्रिया के हो, प्रदेशको तर्जुमा प्रक्रिया के हो, स्थानीयको तर्जुमा प्रक्रिया के हो, त्यसपछि आएर बजेट चक्र के हो, बजेटमा भएका बजेट सम्बन्ध कमी कमजोरी के हुन्, निर्माणका कमजोरी के हुन्, कार्यान्वयनका कमजोरी के हुन्, अनुगमन मूल्याङ्कनका कमजोरी के हुन्, ती कमी कमजोरी सुधारका उपायहरू के के हुन्। त्यति मात्र नभइकन हामीले बजेट र योजना बीचका सम्बन्धका कुराहरू, ती समस्या समाधानका उपाय लगायतका विविध विषयका बारेमा छलफल गर्नेछौँ। साथै नेपालको संविधानमा चाहिँ बजेट सम्बन्धी संवैधानिक व्यवस्था के के छ, यी विषयवस्तुहरूलाई पनि आज हामीले समेट्नेछौँ। साथी हो, अब बजेट भन्दाखेरि मान्छेलाई चाहिँ अत्यन्त गाह्रो, अत्यन्त जटिल लाग्ला। बजेट भनेको के हो त भन्दा सामान्य अर्थमा बजेट भनेको पैसा हो, अर्थात् बजेट भनेको के हो त भन्दा रुपियाँ हो। साथी हो, बजेट भनेको के भने त भन्दा मैले बजेट भनेको पैसा हो, अर्थात् बजेट भनेको रुपियाँ हो। तर कसको बजेट, कसको रुपियाँ, कसको पैसा त भन्दा गभर्मेन्टको पैसा, अर्थात् सरकारको पैसा, अर्थात् राज्यको पैसा। कुन पैसा, कति पैसा त भन्दा निश्चित एक समयको, एक समयावधिको, एक पिरियडको पैसा हो, अर्थात् एक आर्थिक वर्षको पैसा हो। कुन पैसा हो त भन्दा आम्दानी तथा खर्चको पैसा हो। आज हामी त्यो सम्बन्धी छलफल गर्छौँ। अत्यन्त सरल ढङ्गले तपाईँले बजेटलाई बुझ्नुहुनेछ। बजेट भनेको मैले सामान्य अर्थमा के भने त साथी हो, बजेट भनेको मैले पैसा भने। बजेट भनेको के भने त भन्दा बजेट भनेको पैसा। पैसा। त्यसो हो भने सरकारको अहिलेको बजेट कति छ त भन्दा अहिलेको चाहिँ 14 खर्ब। सरकारको अहिलेको बजेट कति छ त? 14 खर्ब। त्यसपछि आएर कति छ भन्दा 74 अर्ब, 14 खर्ब 74 अर्ब 64 करोड। ल हेर्नुहोस्, हो सरकारको अहिलेको बजेट कति छ भन्दा ल हेर्नुहोस्, यो सरकारको अहिलेको पैसा हो। सरकारको यो आर्थिक वर्षको, अर्थात् अहिलेको जुन अहिले यो वर्ष चलिरहेको छ, यो वर्षको सरकारको पैसा भनेको अर्थात् बजेट भनेको कति हो त? 14 खर्ब 74 अर्ब 64 करोड सरकारको पैसा हो। अब पैसा मात्रै हो भनेर त भएन, बजेट भनेको त पैसा हो, रुपियाँ हो भनेर त भएन। के हो त बजेट भन्दा सरकारको एक आर्थिक वर्षको आय र व्यय हो। आय भनेको चाहिँ के हो त? आम्दानी हो। व्यय भनेको के हो त भन्दा साथी हो खर्च हो। आय र के भन्नु त हामीले आय र व्यय, आम्दानी र खर्च। आय भनेको के हो यहाँ? आम्दानी हो, आम्दानी हो। व्यय भनेको के हो भने साथी हो यहाँ के हो त भन्दा खर्च हो। ल हेर्नुहोस्, हामीले के बुझ्यौँ त भन्दा बजेट भनेको सरकारको साधारणतया एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण हो। अनुमानित विवरण भनेको के हो त भन्दा वास्तविक एक्ज्याक्ट हुबहु होइन, अनुमान गरेको, प्रेडिक्सन गरेको, पूर्वानुमान गरेको, एजम्पसन गरेको हो। त्यही भएर बजेट भनेको सरकारको साधारणतया एक आर्थिक वर्षको के त आय र व्ययको अनुमानित विवरणलाई बजेट भनिन्छ। अब आय के हो त साथी, हामीले आय पनि त बुझ्नु पर्यो नि त। आय र व्ययको अनुमानित विवरण त भन्यौँ, आय र व्यय बजेट हो त भन्यौँ, तर आय के के हो त? सरकारका तीन ठाउँबाट आय हुन्छ साथी हो। तीन ठाउँबाट सरकारको आम्दानी हुन्छ र सरकारको तीन ठाउँबाट खर्च हुन्छ। ल यो बुझ, अनिवार्य बुझ्न आवश्यक छ कि के हो त आम्दानी, के हो खर्च। सरकारको प्रमुख आम्दानी के हो त भन्दा राजस्व। ल हेर्नुहोस्, प्रमुख आम्दानी के हो त? राजस्व। राजस्वले पुगेन भने सरकार के का पछि जान्छ? अनुदान। अनुदानले पनि पुगेन भने सरकार के का पछि जान्छ? अब ऋण हो। ल हेर्नुहोस्, सरकारका आम्दानी भनेका जम्मा तीनटा छन्। के के रहेछ? एउटा राजस्व, अर्को के रहेछ अनुदान, अर्को के रहेछ ऋण। अब खर्च पनि सरकारका तीन किसिमका छन् साथी हो। एउटा खर्च के हो त? चालु खर्च। अर्को खर्च के हो त? पूँजीगत खर्च, पूँजीगत खर्च। अर्को के हो त भन्ने साथी हो वित्तीय व्यवस्थापन। ल हेर्नुहोस्, हो वित्तीय व्यवस्थापन। ल यति बुझ्नुहोस्, हामीले के लेखौँ त भन्दा ल हेर्नुहोस्, आम्दानी सरकारका तीनटा, एउटा राजस्व आम्दानी, अर्को अनुदान, अर्को ऋण। तीन ठाउँबाट सरकारको आम्दानी हुन्छ र सरकारको खर्च पनि तीन ठाउँबाट हुन्छ। तीन ठाउँबाट, एउटा चालु खर्च, अर्को पुँजीगत खर्च, अर्को वित्तीय व्यवस्थापन खर्च। अब के हो त साथी हो, यति मात्र जानेर भएन। अब त्यसपछि आएर चाहिँ सरकारको राजस्व भनेको के हो, अब त्यो पनि जान्नु पऱ्यो नि त। राजस्व भनेको के हो? राजस्व भनेको के हो त भन्दा तपाईँ हामीले सरकारलाई ट्याक्स तिर्छौँ, तपाईँ हामीले सरकारलाई कर तिर्छौँ नि, यस त्यो ट्याक्स अर्थात् त्यो कर नै सरकारको राजस्व हो, अर्थात् सरकारको पहिलो आम्दानी भनेकै त्यही हो। अर्थात् त्यो देशभित्र बसोबास गर्ने संस्था अर्थात् युनिट अर्थात् इकाइ अर्थात् व्यक्तिले विभिन्न खालका क्रियाकलाप गरे बापत राज्यलाई विभिन्न खालका के तिरिन्छ?
करहरू, गैर करहरू, भन्सारहरू, आयकरहरू, अन्तशुल्कहरू, भिएटीहरू लगायतका विभिन्न खालका करहरू तिरिन्छ। त्यसै करलाई नै हामी के भन्छौँ त भन्दा त्यही हो राजस्व। राजस्व भनेको कर तथा गैर करकै कुल योग हो। राजस्व भनेको कर तथा गैर करको कुल योग हो। अर्थात् तपाईँ हामीले सरकारलाई कहिलेकाहीँ तिर्छौँ नि, भन्सार तिरे भन्छौँ, आयकर तिरे भन्छौँ, भिएटी तिरे भन्छौँ, अन्तशुल्क तिरे भन्छौँ, गैर कर तिरे भन्छौँ, दण्ड तिरे भन्छौँ, जरिवाना तिरे भन्छौँ, शुल्क तिरे भन्छौँ। हो, त्यो तिरेको पैसा भनेको के हो त? राजस्व। सरकारको राजस्वबाट कति प्राप्त हुन्छ भने साथी अहिले चाहिँ 8 खरब। कति हुन्छ त? ल, सरकारको अहिले प्राप्त हुने 8 खर्ब, त्यसपछि आएर 89 करोड, 8 खर्ब 89 अर्ब होला नि, 8 खर्ब 89 अर्ब, त्यसपछि आएर 62 करोड, 62 करोड। ल हेर्नु, सरकारको यति प्राप्त हुन्छ। 8 खर्ब 89 अर्ब 62 करोड सरकारको केबाट प्राप्त हुन्छ भने साथी हो, सरकारको राजस्वबाट प्राप्त हुन्छ। तर ल हेर्नुहोस्, खर्च छ सरकारलाई 14 खरब, आम्दानी चाहिँ जम्मा जम्मै जेन तेन 9 खरब, 8 खर्ब 89 भने त झन्डै 9 हो नि त, पुग्यो त? पुगेन। राजस्वले पुगेन भने सरकार अब के का पछि जान्छ? सरकारको बजेटको राजस्वले पुगेन, सरकारको खर्च धानेन, सरकारको खर्च चलेन, अब सरकार के का पछि जान्छ भने साथी हो, अब अनुदान। यो अनुदानलाई हामी के पनि भन्छौँ भन्दा ग्रान्ट्स भन्छौँ। ग्रान्ट्स भनेको अनुदान। अनुदान भनेको के हो? सबभन्दा पहिले अनुदान बुझाउन। अनुदान भनेको के हो भने साथी हो, सरकारलाई विदेशीले सित्तैमा दिएको पैसालाई हामी अनुदान भन्छौँ। के त? सरकारलाई विदेशीले सित्तैमा दिएको पैसालाई हामी के भन्छौँ त? अनुदान। सित्तैमा भनेको भोलि फिर्ता नलिने गरी, अर्थात् फिर्ता नलिने गरी, रिटर्न नगर्ने गरी, नलिने गरी दिएको पैसालाई हामी के भन्छौँ त? अनुदान। अर्थात् अनुदान भनेको के त भन्दा विदेशीले सित्तैमा दिएको पैसा, विदेशीले दया स्वरूप दिएको पैसा, विदेशीले माया स्वरूप दिएको पैसालाई हामी के भन्छौँ त? अनुदान भन्छौँ, अर्थात् ग्रान्ट्स भन्छौँ। अर्थात् अनुदान भनेको के हो भने नन रिटेनेबल मनी। के हो त? नन रिटेनेबल मनी भनेको फिर्ता गरिराख्नु नपर्ने पैसालाई हामी के भन्छौँ त? अनुदान भन्छौँ। अर्थात् अनुदानलाई अन्यथा अर्थ नलागोस्, बुझ्नका लागि मात्र हो। अनुदान भनेको वान टाइप्स अफ भिख नै हो, एक किसिमको भिख हो, तर भिख हो भनेर बुझ्न पाउनु न, त्यो सम्झनका लागि मात्र हो। राइट। यो अनुदान सरकारले यसपालि कति प्राप्त गर्छ भने साथी हो, यसपालि सरकारले अनुदान चाहिँ धेरै छैन, 60 अर्ब 52 करोड। कति त भन्दा 60 अर्ब, 60 अर्ब 52 करोड चाहिँ सरकारले यसपालि अनुदानबाट प्राप्त गर्ने अनुमान गरेको छ, आशा गरेको छ, एजम्पसन गरेको छ, शर्तहरू लिएको छ। हो, अनुदान हामीले के बुझ्यौँ त भन्दा अनुदान पनि बुझ्यौँ। अनुदान हामीले कति त भन्दा साथी हामीले के बुझ्यौँ त भन्दा अनुदान भनेको के रहेछ त? विदेशीले सित्तैमा दिएको पैसा, विदेशीले दया स्वरूप दिएको पैसा, विदेशीले माया स्वरूप दिएको पैसालाई हामी के भन्छौँ त? अनुदान। कति रहेछ त यो वर्षका लागि अनुदान? 60 अर्ब 52 करोड, झन्डै आधी खरबभन्दा अलिकति बढी भनौँ न। अझै अनुदानलाई बुझ्ने हो भने साथी हो, यो अनुदान दुई किसिमको छ। अनुदानलाई अझै बुझ्ने हो भने अनुदान दुई किसिमको छ, एउटा सशर्त अनुदान, एउटा निशर्त अनुदान, त्यो पनि बुझिदिनुहोस्। अनुदान कति किसिमको छ भन्दा दुई किसिमको, एउटा के छ सशर्त अनुदान, अर्को के छ त निशर्त। के हो त सशर्त र निशर्त भनेको? सशर्त भनेको केही शर्त राखेर, केही भाका राखेर, केही कन्डिसन राखेर दिएको छ भने त्यसलाई हामी सशर्त भन्छौँ। निशर्त भनेको चाहिँ कुनै पनि भाका, कुनै पनि कन्डिसन, कुनै पनि शर्त नराखिकन दिएको छ भने त्यसलाई हामी के भन्छौँ त? निशर्त भन्छौँ। त्यसैले हामीले के बुझ्नु पर्यो त भन्दा अनुदान दुई किसिमको रहेछ, अर्थात् ग्रान्ट्स दुई किसिमको रहेछ, एउटा के सशर्त, अर्को के त निशर्त। अब राम्रो कुन होला त? राम्रो यो सशर्त भनेको चाहिँ कन्डिसनल हो, यो के हो त भन्दा नन कन्डिसनल हो। राम्रो कुन होला त भन्दा स्वभावैले अब के त भन्दा निशर्त राम्रो हुन्छ। अझै बुझ्नु भयो भने सशर्त भनेको के हो भने जस्तो इन्डियाले हामीलाई 1 अर्ब अनुदान दियो, 1 अर्ब अनुदान दिएर ए नेपाल यो पैसा मैले दिएको पैसा शिक्षामा मात्र लगानी गर्न पाइन्छ है, अन्यत्र लगानी गर्न पाइन्न है, मात्र ओन्ली एजुकेसन भन्यो भने त्यो के हो त भन्दा सशर्त, शर्त राख्यो नि त। उसले हामीलाई 1 अर्ब दिएर जहाँसुकै खर्च गरे गर, तेरो इच्छा अनुसार गर, तेरो खुसी अनुसार गर भन्यो भने त्यो के हुन्छ त? त्यो निशर्त हो। जस्तो अहिले चाहिँ के त भन्दा अहिले सशर्त जुन अहिले हाम्रो एमसिसी छ नि, एमसिसी बारम्बार धेरै चलन चल्तीमा चलेको, एकदम धेरैको जनजीवनमा आएको एमसिसी, यो अमेरिकन अनुदान हो, यो सहयोग हो, यो के हो त भन्दा यो सशर्त हो। हो, उसका धेरै शर्त छन्, अडिट उसले गराउने रे, उसको कानुन लागू हुने रे, इन्डियासँगको सहकार्य गर्नुपर्ने अरे, उसले जुनसुकै बेला रद्द गर्न सक्ने अरे आदि इत्यादि हो। त्यही भएर त्यो नराम्रो किन भयो, त्यसको हामीले विरोध किन गरौँ त भन्दा त्यो शर्त धेरै भयो। त्यही भएर चाहिँ राम्रो कुन हो भने साथी हो निशर्त, निशर्त अनुदान राम्रो हो। साथी हो, हामीले के बुझ्यौँ त भन्दा हामीले अनुदानलाई बुझ्यौँ, अनुदान बुझ्यौँ। अब अनुदान बुझिसकेपछि साथी अब हामीले अझै पुगेन, राज्यलाई खर्च चाहेको छ 14 खर्ब 74 अर्ब 64 करोड, आम्दानी जम्मा जेन तेन 9, झन् झन्डै कति भयो त भन्दा 10 पनि पुगेन। कति त भन्दा 10, 10मा पनि अझै 10 खर्बभन्दा पनि अझै कमी छ। अब के गर्ने त? राज्यको आम्दानी गर्ने अन्तिम विकल्प, अन्तिम अस्त्र भनेको साथी हो अब के हो त भन्दा ऋण हो, ऋण हो। अब सबभन्दा पहिला ऋण जान्नु पर्यो, के हो त ऋण? ऋण भनेको के हो भने साथी हो रिटेनेबल मनी हो। ऋण भनेको के हो त भन्दा फिर्ता गर्ने गरी लिएको पैसा हो। भोलि फिर्ता गर्छु है, भोलि सावा तथा ब्याज भुक्तानी गर्छु है, भोलि जस्ताको त्यस्तै तेरो मनी तेरो पैसा म फिर्ता गर्छु है भनेर लिएको पैसालाई हामी के भन्छौँ त? ऋण भन्छौँ। सरकारले अहिले कति खर्ब ऋण ल्याएको छ भने साथी हो 5 खर्ब। ल हेर्नुहोस् त, अहिले कति भन्दा अहिले सरकारले चाहिँ झन्डै 5 खर्ब, त्यसपछि आएर चाहिँ 24 अरब, 5 खर्ब 24 अरब, 5 खर्ब 24 अरब, 5 खर्ब कति त 24 अर्ब, 5 खर्ब 24 अरब, अझै योभन्दा बढी छ 50 करोड, 50 करोड। ल हेर्नुहोस्, हो यति ऋण लिँदैछ सरकारले। कति भन्दा अहिले 5 खर्ब 24 अर्ब 50 करोड, अर्थात् 5.25 खर्ब ऋण लिँदैछ। अब यो ऋण पनि साथी हामीले बुझिसक्यौँ। ऋण पनि एउटा के हुन्छ र एउटा आन्तरिक ऋण हुन्छ, अर्को के हुन्छ भन्दा अर्को बाह्य ऋण हुन्छ। ल हेर्नुहोस्, एउटा आन्तरिक अर्को बाह्य। के हो त आन्तरिक र बाह्य? सबभन्दा पहिले बाह्य ऋण बुझौँ। बाह्य ऋण भनेको के हो त भन्दा विदेशीले दिएको पैसा, विदेशसँग लिएको पैसा, विदेशी संस्था विदेशी राष्ट्रसँग ऋण लियो भने त्यसलाई हामी बाह्य ऋण भन्छौँ भने आन्तरिक ऋण भनेको के हो त भन्दा आफ्नो देशभित्रैबाट उठाएको, कलेक्सन गरेको, लिएको ऋणलाई हामी के भन्छौँ त भन्दा आन्तरिक ऋण। अहिले हामीले आन्तरिक ऋण कति लिँदैछौँ भने साथी हाम्रो आन्तरिक ऋण चाहिँ 2 खर्ब 25 अर्ब, 2 खर्ब कति त 2 खर्ब 25 अरब लिँदैछौँ। 2 खर्ब 25 अरब हामी के लिँदैछौँ त? हामी आन्तरिक ऋण लिँदैछौँ। 2 खर्ब 25 अर्ब हामी चाहिँ आन्तरिक ऋण लिँदैछौँ भने बाहिर ऋण कति छ भने हाम्रो चाहिँ 2 खर्ब 2 खर्ब 99 अर्ब, कति भन्दा 2 खर्ब 99 अर्ब 50 करोड। ल हेर्नुहोस्, 2 खर्ब 99 अर्ब 50 खरब चाहिँ के अरे 2 खर्ब 99 अर्ब 50 करोड चाहिँ हामी के लिँदैछौँ त? हामीले बाह्य ऋण लिँदैछौँ। साथी हामीले ऋण पनि बुझ्यौँ। ऋण भनेको के रहेछ भन्दा भोलि फिर्ता गर्ने गरी, अर्थात् भोलि सावा तथा ब्याज फिर्ता गर्ने गरी लिएको पैसालाई हामी के भन्छौँ त भन्दा हामी ऋण भन्छौँ। त्यसैले सरकारको यसरी तीन ठाउँबाट आम्दानी। अझै ऋणलाई बुझ्नु भने ऋण दुई किसिमको रहेछ, एउटा आन्तरिक एउटा बाह्य। अब आन्तरिक र बाह्यमा पनि कुन चाहिँ राम्रो त्यो पनि जानौँ न, त्यो पनि बुझौँ न। आन्तरिक ऋण र बाह्य ऋणमा कुन चाहिँ राम्रो त भन्दा तपाईँहरूको विचारमा कुन चाहिँ राम्रो लाग्ला? तपाईँलाई लाग्ला ऋण त आन्तरिक राम्रो नि बाह्य के राम्रो भन्नु होला। हो, यी दुइटै राम्रा दुइटै नराम्रा छन्। आन्तरिक ऋण राम्रो र बाह्य ऋण नराम्रो, बाह्य ऋण राम्रो र आन्तरिक ऋण नराम्रो भन्न पाइन्न। वास्तवमा साथी हो दुइटै एङ्गलबाट राम्रो कुन हो त भन्दा अर्थशास्त्रीले के भन्छ भन्दा अर्थशास्त्रीहरूले चाहिँ अर्थात् बाह्य ऋण राम्रो भन्छ। हुन पनि बाह्य ऋण नै राम्रो हो। किन बाह्य ऋण राम्रो त भन्दा आन्तरिक ऋण लिँदाखेरि त हाम्रै दाजुभाइ हाम्रै दिदीबहिनीसँग लगानी गर्ने पैसा राज्यले लिँदाखेरि उहाँहरूलाई लगानी गर्ने ठाउँ के हुन्छ? बन्द हुन्छ। त्यही भएर चाहिँ राम्रो ऋण कुन हो त भन्दा बाह्य ऋण हो। किन विकास गर्नु छ, हित गर्नु छ, उन्नति गर्नु छ भने बाहिर ऋण लिने राम्रो हो। किन त भन्दा आन्तरिक ऋण लियो भने मार्केटमा क्राउडिङ आउट इफेक्ट अर्थात् पैसाको अभाव हुन सक्छ। निजी क्षेत्रसँग उदाहरणको लागि विनोद चौधरीसँग 2 खर्ब पैसा छ, 2 खर्ब पैसा सरकारलाई ऋण दिँदा राम्रो हुन्छ कि 2 खर्ब उसले लगानी गर्दा राम्रो हुन्छ? ल यहीँबाट बुझौँ। सरकारलाई उसले 2 खर्ब ऋण लियो भने सरकारले उसलाई ब्याज मात्र दिन्छ, केही पनि भएन, त्यति हो। यदि उसले लगानी गर्यो भने उसले ठुल्ठुला फ्याक्ट्री उत्पादन गर्छ, विभिन्न खालका हजारौँजनालाई उसले रोजगार दिन सक्छ, सरकारलाई ट्याक्स दिन सक्छ, आफ्नो इन्कम धेरै जेनेरेट गर्न सक्छ। हो, त्यही भएर निजी संस्थाहरूसँग ऋण लिनु भनेको मार्केटमा निजी क्षेत्रसँग पैसाको अभाव गराउनु हो। त्यसैले चाहिँ ऋण राम्रो कुन हो त भन्दा बाह्य ऋण हो। तर बाह्य ऋण मात्रै हो त भनेर चाहिँ त्यसैमा 100% फुल्ली हुनुहुन्न। तर आन्तरिक ऋण पनि राम्रो मानिन्छ अहिले। किन त भन्दा यदि देशभित्रको जनता, देशभित्रका नागरिक, देशभित्रका सङ्घ संस्था, देशभित्रका कम्पनी यदि प्रोफिटमा छन् र उनीहरूले लगानी गर्दा गर्दै पनि पैसा बचेको छ भने त्यतिखेर सरकारले आन्तरिक ऋण लिन पनि सक्छ। आन्तरिक ऋण लिँदा के त भन्दा तपाईँले चाहिँ गोजीमा थन्काएर राखेको, तपाईँले चाहिँ खातामा थन्काएर राखेको पैसा खातामा थन्काउनु भन्दा त राज्यलाई ऋण दिँदाखेरि राज्यले लगानी गर्छ नि। त्यसैले दुइटै ऋण राम्रो, तर राम्रो कुन त भन्दा बाह्य नै हो। तर आन्तरिक ऋण पनि केही हदसम्म राम्रो। कुन हदसम्म राम्रो त भन्दा यदि देशभित्र पैसा छ, लगानी गर्न सकेको छैन, त्यत्तिकै थन्केको पैसा छ भने राज्यलाई ऋण दिँदा उपयुक्त हुन्छ। साथी हो, यसका लागि चाहिँ यदि के भन्छ भने वास्तविक रूपमा अर्थशास्त्रीहरूले के भनेको छ भने यदि ऋणको अंश चाहिँ लिने हो भने, आन्तरिक तथा बाह्य ऋण लिने हो भने हामीले त्यहाँ के ल्याएको छौँ भने जिडिपीको, टोटल जिडिपीको चाहिँ हामीले चाहिँ बढी हिस्सा चाहिँ हामीले झन्डै चाहिँ हामीले 30 to 40% हामीले बाह्य नै ऋण लिनुपर्छ। आन्तरिक ऋण हामीले धेरै लिनुहुन्न, अर्थात् 10 देखि 20% मात्रै लिनुपर्छ। भनेको मतलब तुलनात्मक रूपमा कम लिनुपर्छ आन्तरिक ऋण भन्छ। अर्थात् टोटल ऋण कति लिनुपर्छ भन्दा टोटल ऋण चाहिँ देशको टोटल जिडिपीको 40%सम्म लिँदा केही हुँदैन, लिँदा हुन्छ, त्यतिसम्म लिँदा देश डुब्दैन। अहिले हेर्नुहोस् हाम्रो ऋण चाहिँ 5 खरबभन्दा बढी छ। तपाईँलाई लाग्ला हो हाम्रो देश त हरिकङ्गाल भयो, बर्बाद भयो, डुब्यो। हो, ऋण त लियो, भार त थपेको छ, हाम्रो टाउकोमा भार थपिँदै गएको छ, तर त्यति आत्तिनु पर्दैन। किनभने ऋण धनी पुँजी राष्ट्रहरूले पनि लिन्छ, अमेरिका जस्तो राष्ट्रले पनि ऋण लिन्छ, अमेरिका जस्तो राष्ट्रले पनि घाटा बजेट निर्माण गर्छ, बेलायतले पनि घाटा बजेट निर्माण गर्छ। त्यसैले ऋण लिँदैमा डुब्ने होइन, तर ऋणलाई के गर्नुपर्छ त भन्दा ऋणलाई खाएर भ्याउने होइन। ऋणको एउटा गोल्डेन नियम अर्थात् सुनौलो नियम छ, अर्थात् गोल्डेन रुल के हो त भन्दा ऋण लिइसकेपछि लगानी गर्नुपर्छ। ऋण लिइसकेपछि लगानी, त्यही लगानीबाट प्रफिट भएर चाहिँ त्यो ऋण के गर्नुपर्छ त ऋणको सावा ब्याज तथा सेवा भुक्तानी तिर्नुपर्ने हुन्छ। त्यसैले ऋणको चाहिँ गोल्डेन रुल भनेको चाहिँ त्यहाँबाट ऋण लिएर यहाँ प्रशासनिक खर्च गर्ने, त्यहाँबाट ऋण लिएर यहाँ चाहिँ खाने काम गर्ने होइन कि ऋण लिइसकेपछि अल्टिमेटली लगानी गर्नुपर्छ भन्ने यो हाम्रो लोन अर्थात् ऋणको गोल्डेन रुल्स हो। साथीहरू, हामीले के बुझ्यौँ त भन्दा हामीले सरकारको आय बुझ्यौँ। सरकारको आय कति ठाउँबाट रहेछ त? सरकारको आय हामीले बुझ्यौँ प्रश्न, 3 ठाउँबाट सरकारको आम्दानी हुँदो रहेछ। अब 3 ठाउँबाट सरकारको आम्दानी गर्दा हाम्रो 14 खर्ब 74 84 64 पुग्यो भने अब सरकारको खर्च के हो भने साथी हो, खर्च पनि जानौँ न। सरकारको खर्च भने एउटा चालुगत खर्च। चालुगत खर्च भने के हो भने चालुगत खर्च भनेको यो बुझौँ पहिले।
चालुगत खर्च भनेको देशको प्रशासन सञ्चालन गर्ने, यो चालुगत खर्च भनेको देशको प्रशासन सञ्चालन गर्ने, देशका कर्मचारीलाई तलब भत्ता दिने, आर्मी पुलिसहरूलाई तलब भत्ता दिने, कार्यालयमा चाहिने फोटोकपी पेन मसिन लगायतका चाहिँ चिजवस्तुहरू किन्ने खर्चलाई हामी के भन्छौँ त? चालु खर्च भन्छौँ। चालु खर्चले देशको विकास, देशको हित, देशको उन्नति, देशको प्रगति केही गर्दैन। अर्थात् यसले आर्थिक वृद्धि, रोजगारी सिर्जना, दिगो विकास, पूर्वाधार विकास, सन्तुलित विकास नो केही गर्दैन। यो के हो त भन्दा मात्र प्रशासनिक खर्च। चालु खर्चलाई हामी के पनि नामले चिन्छौँ भन्दा प्रशासनिक खर्च। अहिले हाम्रो कति छ भन्दा यो 9 खर्ब 48 अरब छ। कति छ भन्दा हाम्रो यो 9 खर्ब 48 अर्ब। ल भन्नुहोस्, 9 खर्ब कति छ त? 9 खर्ब 48 अरब। अझै जान्ने हो भने 9 खर्ब 48 अरब 94 करोड पनि छ, 94 करोड। अझै जान्ने हो भने 14 लाख छ। ल भन्नुहोस्, हो कति लेखौँ त हामीले? 9 खर्ब 48 अरब 94 करोड 14 लाख, अर्थात् टोटल बजेटको 64.4%। कति त भन्दा टोटल बजेटको 64.4% छ। यो टोटल बजेटको कति प्रतिशत चालु छ त भन्दा 64.4। ल हेर्नुहोस्, टोटल बजेटको बढी हिस्सा त कहाँ रहेछ त भन्दा चालु बजेटमा रहेछ नि। ताकि चालु बजेटले देशको हित, देशको उन्नति, देशको प्रगति केही गर्दैन, आर्थिक वृद्धि गर्दैन, रोजगारी सिर्जना गर्दैन, दिगो विकास गर्दैन, केही गर्दैन। अनि त्यसो भने पुँजीगत, त्यसपछि आएर त्यसो भने किन खर्च गरिन्छ भन्ने लाग्ला, अहिले आउँछु म त्यहाँ। अब पुँजीगत खर्च भनेको हो, पुँजीगत खर्च भनेको के हो भने साथी, यो भने विकास खर्च हो। पुँजीगत खर्चलाई अर्को भाषामा हामी विकास खर्च भन्छौँ। यो भनेको के हो त भन्दा बाटो घाटो, पुल पुलेसा, भवन, structure, hydro, railway, ring road, FASTag, so many यी पूर्वाधार निर्माण गर्नका लागि अर्थात् डेभलपमेन्ट गर्नका लागि गरिने खर्चलाई हामी के भन्छौँ भने साथी हो, यसलाई हामी पुँजीगत खर्च भन्छौँ। अहिले हाम्रो पुँजीगत खर्च कति छ भन्दा 9 खर्ब 3 खर्ब 72 अर्ब। कति त भन्दा 3 खर्ब 72 अर्ब। 3 खर्ब कति त? 3 खर्ब 72 अर्ब भने त एकदम थोरै हो नि। 3 खर्ब 72 अर्ब, अझै जाने भने 91 करोड। ल हेर्नुहोस्, हो कति त भन्दा 3 खर्ब 72 अर्ब 91 करोड, अर्थात् टोटल बजेटको यो कति भन्दा 23.9, टोटल बजेटको 23.9% के छ त? यो टोटल बजेटको 23.9, 23.9% के छ त भन्दा पुँजीगत बजेट छ। तपाईँलाई लाग्ला ओहो चालुगत खर्च बढी पुँजीगत खर्च कम छ। हो, यो हाम्रो विडम्बना हो, यो हाम्रो कमजोरी हो। यही भएर त हाम्रो देशको विकास, देशको हित, देशको उन्नति, देशको प्रगति, देशको समृद्धि हुँदैन नि। हो, यो नराम्रो पक्ष हो। तर बनाउनका लागि यसलाई चाहिँ ठुलो बनाउनलाई त प्रशासनिक खर्च घटाएर मात्र त होइन, यति त चाहिन्छ हामीलाई, कर्मचारीलाई तलब भत्ता त दिनु पर्ला। तर यसका लागि हामी राजस्व कलेक्सन बढी गर्नु पर्यो, आर्थिक क्रियाकलाप सञ्चालन गर्नु पर्यो। एकछिनमा फेरि आउँछु म यहाँ। अब अर्को के हो भने साथी, यहाँ वित्तीय व्यवस्थापन भनेको छ। के हो त वित्तीय व्यवस्थापन? यो वित्तीय व्यवस्थापन भनेको के हो भने साथी हो, यो चाहिँ सरकारले चाहिँ जुन लिएको ऋण हुन्छ नि, यहाँ माथि लिएको ऋण, आन्तरिक तथा बाह्य देशबाट लिएको ऋण हो, त्यो ऋणलाई तिर्ने पैसा हो। वित्तीय व्यवस्थापन भनेको के हो त भन्दा सरकारले ऋण तिर्नका लागि, ऋण सावा भुक्तानी गर्नका लागि, ऋणको चाहिँ सावा भुक्तानी र ब्याज भुक्तानी गर्नका लागि, र सरकारले चाहिँ कहिलेकाहीँ ऋण लगानी, सेयर लगानी भन्छ। यो के भन्छ भने यो चारवटा शीर्षक छन्। एउटा आन्तरिक ऋण भुक्तानीका लागि, अर्को बाह्य ऋण भुक्तानीका लागि, अर्को चाहिँ सरकारले चाहिँ ऋण लगानीका लागि, त्यसपछि अर्को सरकारले चाहिँ सेयर लगानीका लागि। ल हेर्नुहोस्, यो चारवटा शीर्षक। वित्तीय व्यवस्थापन भनेको के हो त भन्दा आन्तरिक ऋण भुक्तानी गर्न भनेको आन्तरिक रूपमा लिएको ऋण पैसा तिर्नका लागि, विदेशबाट लिएको त्यो पैसा तिर्नका लागि, र कहिलेकाहीँ सरकारले ऋण लगानी गर्न सक्छ, सार्वजनिक संस्थानलाई दिन सक्छ, कहिलेकाहीँ सरकारले सेयर लगानी गर्छ। यी चारवटा शीर्षकका लागि छुट्याएको पैसा भनेको यो हो। अर्थात् यो वित्तीय व्यवस्थापन अझै बुझ्नु भएन भने यसको लगभग 95% भनेको के हो त भन्दा ऋण तिर्ने पैसा हो भनेर बुझ्नुहोस् ल। 95 to 99% सरकारले जुन यो लिएको ऋण छ नि, हो त्यो लिएको ऋणको सावा तथा ब्याज त तिर्नु पर्यो। हामीले यसपालि मात्र ल्याएन नि, हाम्रो 10 वर्ष, 20 वर्ष, 25 वर्ष अगाडिको पनि त ऋण छ, हो त्यसको हामीले तिर्नुपर्छ। त्यो तिर्नका लागि छुट्याएको पैसा के हो त भन्दा वित्तीय व्यवस्थापन। यसपालि हामीले 1 खर्ब 72 अर्ब, कति हामीले 1 खर्ब 72 अर्ब अझै 79 करोड, 79 करोड पैसा हामीले चाहिँ वित्तीय व्यवस्थापनका लागि छुट्याएको छौँ। कति त? 1 खर्ब 72 अर्ब 79 करोड, 1 खर्ब 72 अर्ब 79 करोड पैसा के का लागि त भन्दा वित्तीय व्यवस्थापन अर्थात् पहिले लिएका ऋणहरूको सावा तथा ब्याज तिर्नका लागि छुट्याएको पैसा छ। अर्थात् यो टोटल बजेटको कति त भन्दा 11.7% हो। ल हेर्नुहोस्, टोटल बजेटको यो कति त भन्दा 11.7% हो। साथी हो, हामीले यो अवस्था छ हाम्रो बजेट। त्यही भएर बजेट भनेको हामीले के भन्नु भन्दा साधारणतया सरकारको एक आर्थिक वर्ष, यो त एक वर्षको हो नि त, एक वर्षको हो नि त, एक टाइम एक वर्षको आय र व्ययको के हो त अनुमानित विवरणलाई के भनिन्छ साथी हो? बजेट भनेर चिनिँदो रहेछ। तपाईँलाई लाग्ला ओहो हाम्रो देश त खत्तम रहेछ त, पुँजीगत खर्च चाहिँ यति थोरै छ जम्मा 23%, चालुगत खर्च चाहिँ यति धेरै छ, बर्बाद भयो, सबै यो पैसा यहाँ ल्याइदिए हुन्छ, चालुगत खर्च नगरिदिए हुन्थ्यो लाग्ला। अब नगरे पनि त भएन नि, कर्मचारीलाई तलब भत्ता त दिनु पऱ्यो नि, आर्मी पुलिसलाई तलब भत्ता त दिनु पऱ्यो नि, कार्यालय त सञ्चालन गर्नु पऱ्यो नि। यदि चालुगत खर्च जिरो पार्छु दिन्न भनेर भन्यो भने भोलि आर्मीले हतियार बोक्छ, हतियार फालेर घरमा सुत्छ, पुलिसले आफ्नो काम गर्छ, हतियार फालेर आफ्नो घरमा सुत्छ, कर्मचारी सिंहदरबार कार्यालय खोल्न जान्छ, नो, घरमा सुत्छ, अनि राज्य चल्छ त। त्यही भएर चाहिँ चालुगत खर्चले देशको विकास त गर्दैन।
देशको विकास नगरे तापनि यो नभई नहुने खर्च हो। राज्यको मेन प्रायोरिटीमा सबभन्दा पहिले चालुगत खर्च अर्थात् प्रशासनिक खर्च जान्छ। किन त भन्दा देशको सास जोगाउने, देशको सास जोगाउने नै यही हो। त्यही भएर मैले के भनेको छु भने यो भनेको त चालुगत खर्च भनेको एक किसिमको भेन्टिलेटर हो। ताकि भेन्टिलेटरमा बिरामीलाई राख्दा सास जोगाइरहेको छ नि, सासलाई चाहिँ जान दिँदैन नि। हो, देशको सास जोगाउनको लागि चाहिने पैसा के हो त भन्दा चालु खर्च हो। त्यही भएर चाहिँ हामीले के जान्नु पर्यो, के बुझ्नु पर्यो त भन्दा चालु खर्चले देशको विकास गरे नगरे तापनि, देशको हित उन्नति प्रगति नगरे तापनि, आर्थिक वृद्धि रोजगारी सिर्जना दिगो विकास नगरे तापनि भेरी इम्पोर्टेन्ट खर्च के हो त भन्दा चालु खर्च। त्यसैले सरकारले कलेक्सन भएको पैसाको सबभन्दा पहिलोले चाहिँ चालुगत खर्चलाई फोकस गरेको हुन्छ, छुट्याएको हुन्छ। साथी हो, हामीले के बुझ्यौँ त भन्दा बजेटको के रहेछ त बजेट भन्ने यति मात्र जानेर हुँदैन। अब बजेट के भन्दा अब जे भन्दा नि हुन्छ। बजेट भने त पैसा रहेछ, बजेट भने त रुपियाँ रहेछ। तपाईँको पनि त गोजीमा पैसा छ नि त, बजेट त छ नि। तपाईँले पनि हुन्छ नि चिया खाना त हुन्थ्यो तर बजेट छैन भन्नुहुन्छ, त्यो बजेट भने के हो? पैसा छैन भने होइन हो। यसरी हामीले बजेट। अब यसपछि अरू बजेट के हो भन्दा अब जे भन्दा हुन्छ। बजेटको परिभाषा साथी हो जुन तरिकाले जुन एङ्गलले भन्न सक्नुहुन्छ। अब मैले यहाँ फेरि भन्छु बजेट। बजेट भने के हो त भन्दा 7 आठ सरकारको एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण बजेट हो। ल, एउटा परिभाषा यो छोड्नै मिल्नुहुन्न। अर्को के हो त भन्दा सरकारको साल बसाली गर्ने आम्दानी तथा खर्चको विवरण नै के हो त भन्दा बजेट हो। सरकारको के हो त भन्दा साल बसाली भनेको प्रत्येक वर्ष गर्ने आम्दानी तथा खर्चको विवरण नै के हो त भन्दा बजेट हो। त्यति मात्र होइन, बजेट भनेको विगत आर्थिक अवस्थाको अभिलेख हो। विगतको आर्थिक अवस्थाको के हो? अभिलेख हो। र अहिलेको चाहिँ आर्थिक स्थितिको चाहिँ सही वास्तविक चित्रण हो र यो भोलिको योजनाको लागि के हो त भन्दा प्रक्षेपण हो। त्यति मात्र होइन, अझै जाने भने बजेट भनेको सरकारको वित्तीय योजना हो। सरकारको के हो त? यो सरकारको एक वित्तीय योजना हो। सरकारको वित्तीय योजना अर्थात् पैसा सम्बन्धी योजना हो, सरकारको एक वित्तीय योजना हो र यसलाई हामी वित्त नीतिका नामले पनि चिन्छौँ। यसलाई हामी के पनि चिन्छौँ भन्दा सरकारको वित्त नीति। यसलाई हामी सरकारको वित्त नीतिका नामले पनि चिन्छौँ। त्यति मात्र होइन, बजेट राज्यको सामाजिक आर्थिक तथा राजनीतिक दस्तावेज हो। बजेट राज्यको के हो त भन्दा साथी हो सामाजिक आर्थिक तथा राजनीतिक दस्तावेज हो। किन सामाजिक आर्थिक र राजनीतिक दस्तावेज हो त? लाग्ला बजेट भने त आर्थिक दस्तावेज मात्र हो, सामाजिक कसरी भयो, राजनीतिक कसरी भयो भन्ने लाग्ला। यो तिनटै हो, सामाजिक, सोसल, पोलिटिकल र economic document of the state हो। किन त भन्दा समाजको हित उन्नति प्रगति गर्छ, त्यही भएर यो सामाजिक दस्तावेज हो। आर्थिक वृद्धि रोजगारी सिर्जना दिगो विकास गर्छ, त्यही भएर यो आर्थिक दस्तावेज हो। राजनीतिज्ञले निर्माण गरेर राजनीतिज्ञद्वारा नै यसलाई स्वीकृत गरिन्छ, त्यही भएर यो के हो त भन्दा यो राजनीतिक दस्तावेज हो। त्यति मात्र होइन, बजेट भनेको राज्यका विभिन्न खालका योजना तथा परियोजना अर्थात् राज्यका चाहिँ बहुवर्षीय योजनाहरूलाई कार्यान्वयन गर्ने संयन्त्र नै के हो त भन्दा बजेट हो। के भने मैले? जुन राज्यका योजना छन् नि, विभिन्न खालका प्लानहरू छन् नि, ती राज्यका सम्पूर्ण योजना, सम्पूर्ण नीति, सम्पूर्ण कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने प्रमुख आधारस्तम्भ, प्रमुख संयन्त्र नै के हो भने साथी हो बजेट हो। त्यति मात्र होइन, यो अर्थतन्त्रको रक्त सञ्चारका साथै राज्यको मेरुदण्ड हो। बजेट के हो त? अर्थतन्त्रको रक्त सञ्चारका साथै राज्यको मेरुदण्ड हो। किन अर्थतन्त्रको रक्त सञ्चार? अचम्म लाग्ला, अर्थतन्त्रको रक्त सञ्चार कसरी भन्ने लाग्ला। यो अर्थतन्त्रको रक्त सञ्चार कसरी होला हेर्नुहोस्, बुझ्नुहोस्। जस्तो तपाईँ हाम्रो शरीरमा रक्त सञ्चार कहाँदेखि कहाँसम्म जान्छ त भन्दा टाउकादेखि खुट्टासम्म, नङदेखि हातसँगसम्म, कपालसम्म सबै ठाउँमा गएको छ नि। हो, सरकारको यो बजेट पनि यत्र तत्र सर्वत्र जान्छ। राज्यको अर्थतन्त्रका हरेक क्षेत्रमा, राज्यका हरेक क्षेत्रमा जान्छ। कहाँ कहाँ जान्छ ल हेर्नुहोस्, यसरी बुझौँ म। कहाँ जान्छ भन्दा यो राष्ट्रपतिसँग पनि जान्छ यो पैसा। एक कहाँ जान्छ त भन्दा यो तपाईँ हाम्रो घरमा दाजुभाइ तथा दिदीबहिनीसँग पनि जान्छ। कहाँ जान्छ त भन्दा पशुपतिनाथको पुजारीसँग पनि जान्छ। कहाँ जान्छ त भन्दा पशुपतिनाथको माग्नेसँग पनि जान्छ। कहाँ जान्छ भन्दा यो तपाईँ हामीसँग पनि आउँछ। कहाँ जान्छ भन्दा यो न्यु रोडको व्यापारीसँग पनि जान्छ। भनेको मतलब त्यो बजेट त सबै ठाउँमा जाँदो रहेछ। कसरी गयो त भन्दाखेरि यही बजेटबाट राष्ट्रपतिज्यूले तलब खानुहुन्छ, ऊ राष्ट्रपतिज्यूसँग गयो। तपाईँको घरमा दाजुभाइ दिदीबहिनीसँग कसरी गयो त भन्दा जागिर गर्नुभएको छ भने जागिरबाट तलब पाउनु भएको छ, काम गर्नुभयो भने चाहिँ काम गरे बापत श्रम पाउनु भएको छ राज्यबाट, दाजुभाइसँग गयो। अनि तपाईँसँग कसरी आयो त भन्दा दाजुभाइ दिदीबहिनीले कमाएर तपाईँलाई खर्च पठाउनुहुन्छ, तपाईँसँग आयो। पशुपतिनाथको पुजारीसँग कसरी गयो त भन्दा कहिलेकाहीँ तपाईँले चाहिँ सोमबार पूजा गर्न भनेर चाहिँ पशुपतिनाथ मन्दिरमा जानुहुन्छ भने भेटी चढाउनुहुन्छ, पशुपतिनाथको पुजारीले पनि त्यहीबाट पायो। र माग्नेले कसरी पायो त भन्दा कहिलेकाहीँ माग्ने मान्छेलाई देख्नुभयो भने हो दाजुभाइ दिदीबहिनी रहेछ, असारा र बेसारा रहेछ भनेर दुई चार पैसा दिनुहुन्छ, माग्ने मान्छेले पनि पायो। विनोद चौधरीले कसरी पायो त भन्दा त्यही पैसाबाट तपाईँले कहिलेकाहीँ वाइवाई चाउचाउ किन्नुहुन्छ, त्यही पैसाले चाहिँ विनोद चौधरीसँग जान्छ, पशुपतिनाथको पुजारीसँग पनि गयो। त्यसपछि अब न्यु रोडको व्यापारीसँग कहिलेकाहीँ लुगा फाटो किन्नुहुन्छ, त्यो कहाँ गयो त भन्दा न्यु रोडको व्यापारीसँग पनि गयो साथी हो। र सरकारलाई फेरि ट्याक्स तिरिन्छ, सरकारसँग गयो। त्यही भएर चाहिँ यो पैसा घुमिफेरी सबै क्षेत्र, सबै तह, सबै तब्कामा जाने भएको कारणले गर्दा यसलाई हामी के भन्छौँ भन्दा अर्थतन्त्रको रक्त सञ्चार। त्यति मात्रै होइन, यो भनेको त एउटा राज्यको मेरुदण्ड हो। राज्यको मेरुदण्ड किन भयो त? यो राज्यको मेरुदण्ड हुनको कारण के हो त? जस्तो तपाईँको मेरुदण्ड छ र तपाईँ हिँड्न, उफ्रन, डुल्न, चल्न सक्नु भएको छ हो। तपाईँसँग मेरुदण्ड हुन्थेन, हामीसँग मेरुदण्ड हुन्थेन भने हामी चल्न सक्थ्यौँ, हिँड्न सक्थ्यौँ, उफ्रन सक्थ्यौँ? नो, गर्ल्यामै ढल्थ्यौँ हो। त्यही भएर राज्य चल्नका लागि, राज्य मुभमेन्ट हुनका लागि, राज्य हिँड्नका लागि पनि चाहिएको भएर यो के हो त भन्दा यो राज्यको यो मेरुदण्ड हो साथी हो। त्यति मात्रै होइन, अझै के हो त भन्दा बजेट भनेको राज्यका नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने प्रमुख संयन्त्र हो। जुन राज्यका नीति तथा कार्यक्रमहरू हुन्छन् नि, ती राज्यका सम्पूर्ण नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने प्रमुख संयन्त्र नै बजेट हो। अझै त्यति मात्र नै साथी हो, अझै जाने भने बजेट भनेको त के हो त भन्दा राज्यको सर्वाङ्गीण, राज्यको सामाजिक, आर्थिक, राजनीतिक विकासको द्योतक हो। त्यति मात्र होइन, अझै जान्ने भने साथी हो, जे भन्दा हुन्छ, अझै बजेटको बारेमा बढाउँछु भन्ने भने बजेटको सुरुवात कहाँबाट भयो त भन्दा अझै त्यहाँ जान सक्नुहुन्छ। जस्तो चाहिँ यो बजेट भन्ने शब्द फ्रेन्च भाषाको बजेट भन्ने शब्दबाट सुरुवात भयो। फ्रेन्च भाषाको बजेट भन्ने शब्दबाट सुरुवात भएको, अर्थात् ल्याटिन भाषामा यसलाई बग भनिन्छ। अर्थात् त्यो भनेको भन्दा छालाको थैली तथा लेदर ब्यागका नामले चिनिन्छ। र अझै जाने भने विश्व इतिहासमा बजेटको सुरुवात चाहिँ 1733 साल बेलायतबाट, कहाँबाट त 1733 साल बेलायतबाट तत्कालीन त्यहाँका चाहिँ वित्तमन्त्री रबर्ट वालपोलको पालामा चाहिँ सुरुवात भएको। अझै जान्ने भने साथी हो, यसलाई चाहिँ फ्रान्समा चाहिँ 1803बाट सुरुवात भयो। कहाँ त भन्दा यो फ्रान्समा 1803बाट, अमेरिकामा चाहिँ यो कहिले भयो भने साथी 1803 पछि, त्यसपछि 1860मा होला, 1860मा यो अमेरिकाबाट सुरुवात भएको छ। 1860मा अमेरिका, के अरे भारतमा चाहिँ 1860मा, भारतमा 1860मा जुन इस्ट इन्डिया कम्पनीले गरेको छ 1860मा। त्यसपछि अमेरिकामा चाहिँ 1921मा होला, 1921तिर चाहिँ यो अमेरिकामा सुरुवात भएको छ। त्यति मात्र रुसमा चाहिँ 1928मा सुरुवात भएको छ। नेपालमा 2008 साल माघ 21 गते, कहिले त नेपालमा 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र अर्थमन्त्री सुवर्ण शमशेरको पालामा नेपालमा बजेटको शुभारम्भ भएको थियो। र त्यतिखेरको हाम्रो बजेट घाटा बजेट थियो। घाटा बजेट भनेको आम्दानी कम र खर्च बढी थियो। आम्दानी कति थियो भन्दा हाम्रो 3,06,19,000 आम्दानी थियो भने 5,25,29,109 रुपियाँ के थियो त भन्दा खर्च थियो। अर्थात् आम्दानीभन्दा खर्च बढी भएको कारणले गर्दा यसलाई हामी घाटा बजेटका रूपले चिन्छौँ। साथी हो, हामीले बजेट के भन्दा कुन्नी भन्नुपर्ने ठाउँ छ त। बजेट भनेको त पैसा रहेछ, बजेट भनेको त मनी हो। कसको त भन्दा सरकारको। कति समयको भन्दा निश्चित एक आर्थिक वर्षको। कुन पैसा त भन्दा आय र व्यय। ओके साथी हो, हामीले बजेट के भन्यौँ, अझै यसका हामी बजेटका विशेषताहरू के हुन्, सिद्धान्तहरू के हुन्, उद्देश्यहरू के हुन्, तत्त्वहरू के हुन्, यी सम्बन्धी हामी पुनः अझ छलफल गरौँ। हामीले बजेट के हो भन्ने कुरा बुझ्यौँ। बजेटको मात्र परिचय अर्थात् मिनिङ, अर्थ, त्यति मात्र बुझेर हुँदैन। बजेटको अब हामीले बजेटको तत्त्व के हो त, अब साथी हामीले बजेटको तत्त्वतिर जान्छौँ। हामीले बजेटको तत्त्व बुझौँ। अब बजेटको तत्त्व मात्र होइन साथी हो, आज तपाईँहरूले चाहिँ हरेक चिजका तत्त्वहरू बुझ्नुहुन्छ। तत्त्व भनेको के हो भन्ने कुरा जान्नका लागि तपाईँले चाहिँ बहुत ध्यान दिनुहोस्। बजेटका तत्त्व के हो भन्ने कुरा एकछिनमा हामी बुझौँला। सबभन्दा पहिले त तत्त्व भनेको के हो, हामी अरू चिजका पनि तत्त्व बुझौँ। एकैचोटि बजेटका तत्त्वमा जानिराख्नु पर्दैन, अरू पनि त जान्दा हुन्छ। तत्त्व भन्दा के हो त? तत्त्व भन्नुहुन्छ भने जस्तो बजेटका तत्त्व जान्नुभन्दा पहिले पानीका तत्त्व जान्नुहोस्। के हो पानीको तत्त्व? पानीको तत्त्व त पढ्नु भएको छ नि, 8, 9, 10 क्लासमा पढ्नु भएको छ, जुन हामीले साइन्समा पढाएको छौँ। हो, पानीको तत्त्व के हो भने साथी हो H2O। ल हेर्नुहोस् के हो त भन्दा H2O। यही हो नि त, पानीको तत्त्व भनेको H2O, योभन्दा बाहेक अरू त केही हुन सक्दैन नि, होइन नि, पक्का होइन नि। हो, पानीको तत्त्व H2O भनेको तत्त्व भनेको के हो त भन्दा के के मिलेर बनेको छ, के के को कम्बिनेसन छ, that is तत्त्व। त्यही भएर पानीको तत्त्व भनेको के हो त भन्दा H2 अर्थात् दुईवटा S र एउटा O मिलेर के भन्छ त पानी। त्यसैले पानीको तत्त्व भनेको के रहेछ साथी हो H2O। त्यसो हो भने मान्छेको तत्त्व के हो त? मेरो तत्त्व अर्थात् तपाईँको तत्त्व, तपाईँ हामी मान्छे छौँ नि, हाम्रो आफ्नो तत्त्व के हो त भनेको हामी के के मिलेर बनाएका छौँ, हो त्यो हाम्रो तत्त्व। जस्तो मान्छे के मिलेर बनाएको छ भन्दा मान्छे चाहिँ पञ्चमहाभूत तत्त्व मिलेर बनाएको छ। के त? पञ्चमहाभूत तत्त्व। के हो त पञ्चमहाभूत तत्त्व? पञ्चमहाभूत तत्त्व भनेको हाड, छाला, मासु, रगत र नसा हो। मान्छेको तत्त्व के हो त भन्दा हाड, छाला, मासु, रगत र नसा। मेन तत्त्व त यही हो नि। साना तत्त्व साना इकाइ त छन्, तर सबै तत्त्व भनिसाध्यै गनिसाध्यै लेखिसाध्यै छैन। नङ छोडिरहेको छु मैले, कपाल छोडिरहेको छु मैले, तर मेन तत्त्व के हो त भन्दा हाड, छाला, मासु, रगत र नसा। बुझियो? हो। त्यसो भने यो पेनको तत्त्व के हो त? यो पेनको तत्त्व, पेन के के मिलेर बनिएको छ त भन्दा प्लास्टिक एउटा तत्त्व हो, यहाँभित्र इङ्क छ मसी अर्को तत्त्व हो, यो टुप्पोमा फम छ अर्को तत्त्व हो, यहाँ कलर छ अर्को तत्त्व। यस तत्त्व भनेको के हो त भन्दा साथी हो के के मिलेर बनेको छ। अब हामीले बजेट के के मिलेको छ भन्ने कुरा यसै थाहा हुन्छ कि हुन्न? अघि मैले तपाईँलाई बजेटको यहाँ बनाएर चाहिँ तिन ठाउँबाट आय हुन्छ, तिन ठाउँबाट चाहिँ खर्च हुन्छ, प्रश्न पारेको होइन त यहाँ। त्यही नै तत्त्व। ल हेर्नुहोस्, एउटा तत्त्व के हो त? यहाँ राजस्व थियो नि, एउटा तत्त्व के हो त भन्दा राजस्व। ल हेर्नुहोस्, एउटा तत्त्व के हो त? राजस्व। अर्को तत्त्व यहाँ के थियो त? अनुदान। ल हेर्नुहोस्, अर्को तत्त्व के हो त भन्दा अनुदान। अर्को तत्त्व यहाँ के थियो त? ऋण। ल अर्को तत्त्व के हो त भन्दा ऋण। अनि चालुगत खर्च, अर्को तत्त्व के हो त भन्दा चालुगत खर्च। अर्को के हो त? अर्को तत्त्व के हो त भन्दा पुँजीगत खर्च। अर्को तत्त्व के हो त भन्दा यहाँ वित्तीय व्यवस्थापन। ल मेन तत्त्व, ल हेर्नुहोस् वित्तीय व्यवस्थापन। ल हेर्नुहोस् बजेटको तत्त्व के भन्यो हामीले? राजस्व एउटा तत्त्व, अनुदान अर्को तत्त्व, ऋण अर्को तत्त्व, चालुगत खर्च अर्को तत्त्व, पुँजीगत खर्च अर्को तत्त्व, वित्तीय व्यवस्था, यिनै मिलेर बनेको होइन त बजेट। अझै छन् तत्त्व, यति मात्र होइन, यो त मेन तत्त्व भयो। तपाईँले अघि त्यही डल्लोमा देख्नुभयो, बजेट पढ्दा जान्नुभयो, यो त मेन तत्त्व। यसैलाई फुटाल्ने भने त राजस्वभित्र हामीले यहाँ 50वटा तत्त्व फेरि बनाउन सक्छौँ। राजस्वमा कर राजस्व, गैर कर राजस्व, प्रत्यक्ष कर, अप्रत्यक्ष कर, भन्सार, अन्तःशुल्क, मूल्य वृद्धि कर छैन त। अनुदानमा पनि बढाउन सक्नुहुन्छ, सशर्त अनुदान, निशर्त अनुदान। ऋणमा पनि बनाउन सक्नुहुन्छ, आन्तरिक ऋण, बाह्य ऋण, द्विपक्षीय ऋण, बहुपक्षीय ऋण। अनि चालुगत खर्च पनि विभिन्न खालका योजना परियोजना, पुँजीगत खर्च पनि विभिन्न खालका योजना परियोजना, वित्तीय व्यवस्थापन मैले भने के भनेको थिएँ यहाँ? ऋण लगानी, सेयर लगानी, आन्तरिक ऋण भुक्तानी, बाह्य ऋण भुक्तानी। ल हेर्नुहोस् कतिवटा यहीँभित्र 50वटा भएको होइन। अझै तत्त्व जान्ने भने अझै अरू तत्त्व, यति मात्रै होइन, विभिन्न खालका योजना, योजना पनि के हो त भन्दा अरू तत्त्व। अनि त्यति मात्रै होइन, संविधान आफैमा एउटा तत्त्व हो, संविधान हो कि होइन? संवैधानिक मूल्य र मान्यता अनुसार बन्छ नि, संवैधानिक मूल्य र मान्यता अनुसार बन्ने भएको कारणले गर्दा बजेटको अर्को तत्त्व के हो त भन्दा संविधान अर्को तत्त्व। नीति तथा कार्यक्रमलाई आधार लिने भएको कारणले गर्दा के हो त भन्दा नीति तथा कार्यक्रम अर्को तत्त्व। नीति तथा कार्यक्रम छ नि जुन राज्यका, त्यो पनि के हो त भन्दा अर्को तत्त्व। त्यति मात्रै होइन, भनेको संसदद्वारा निर्मित हुन्छ, संसद पनि के हो त भन्दा एउटा आफैमा संसद एउटा के हो त भन्दा अर्को तत्त्व। सिद्धान्त हुन्छ नि बजेटका सिद्धान्त, त्यो पनि के हो त भन्दा बजेटको अर्को। ल हेर्नुहोस्, हो तत्त्व कति लेख्ने हो तत्त्व? कुनै पनि चिजका तत्त्व लेख भनेर भन्यो भने त्यो के के मिलेर बनेको छ, त्यसको कम्बिनेसन के के हो, that is तत्त्व। ओके साथी हो, बजेटका तत्त्व सक्नुहुन्छ भन्ने आशा लिए। अब तत्त्व जान्यौँ हामीले, अब विशेषता बुझौँ। के हो त विशेषता साथी? अब विशेषता जसरी तपाईँले चाहिँ तत्त्व बुझ्नुभयो, अब त्यसै गरी तपाईँलाई मैले विशेषता बुझाउँछु। विशेषता के त? तत्त्व हामीले बुझ्यौँ, अब तत्त्व बुझे जस्तै हामीले के बुझौँ त भन्दा साथी हो, हामीले अब विशेषतातिर बुझौँ। के हो त यो विशेषता? अब विशेषता कुनै पनि चिजका विशेषता जान्ने हुनुहोस् आजदेखि। आजदेखि बजेटका विशेषता मात्र होइन कि आजदेखि संसारका विशेषता जान्नुहोस्। यो संसार, यो ब्रह्माण्डका विशेषता, तपाईँका विशेषता, मेरा विशेषता, संसारका विशेषता जान्नुहोस्। के हो त विशेषता भनेको? विशेषता पनि जान्नु पऱ्यो नि। कुनै पनि चिजको विशेषता भनेको साथी हो, कुनै पनि चिजको विशेषता भनेको त्यो चिजलाई चिनाउने विषय हो, त्यो चिजलाई चिनाउने विषय। ल हेर्नुहोस्, विशेषता भनेको के हो त भन्दा कुनै पनि चिजका विशेषता भनेको त्यो चिजलाई चिनाउने विषय, चाहे राम्रा कुराले चिनाओस् चाहे नराम्रा कुरा हो, त्यसलाई के भन्छ विशेषता। अर्थात् यति मात्रैले बुझ्नु भएन भने कुनै पनि चिजका विशेषता भनेको के हो भने कुनै पनि चिजका विशेषता भनेको त्यो चिजमा के के गाँसिएको छ त। ल हेर्नुहोस्, त्यो चिजमा गाँसिएको के छ, अर्थात् त्यो चिजमा टाँसिएको के छ, त्यो चिजमा के टाँसिएको के छ, अर्थात् त्यो चिजमा भएको के छ, अर्थात् त्यो चिजले गरेको के छ, हो यी चारवटा कुरालाई नै विशेषता भनिन्छ। ल हेर्नुहोस्, विशेषता भनेको के हो त भन्दा कुनै पनि चिजका विशेषता भनेको एउटा कुरा त त्यसरी बुझ्नुहोस्, त्यो चिजलाई चिनाउने विषय हो भनेर बुझ्नुहोस्। त्यसरी बुझ्नु भएन भने त्यो चिजमा गाँसिएका, त्यो चिजमा टाँसिएका, त्यो चिजमा भएका र त्यो चिजले गरेका सम्पूर्ण विषयलाई के भनिन्छ? विशेषता। त्यसो हो भने अब बजेटका विशेषतामा नजाउँ एकछिन, बजेटका विशेषतामा एकछिनमा जाउँला। त्यसो हो भने मेरा विशेषता के हो? मेरा विशेषता हेर्नुहोस्, के हो मेरो विशेषता? मेरो विशेषता के हो त भन्दा मसँग के के गाँसिएको छ त्यो मेरो विशेषता हो, मसँग के के टाँसिएको छ त्यो मेरो विशेषता हो, मसँग के के भएको अर्थात् म के भएको छु त्यो मेरो विशेषता हो, र म के के गर्छु त्यो मेरो विशेषता हो। त्यसैले ल हेर्नुहोस्, मेरो विशेषता के हो त भन्दा चुच्चो नाक छ, चुच्चो नाक मसँग गाँसिएको टाँसिएको छ कि छैन? के मेरो नाक भित्तामा टाँसिएको छ? हो, मेरो विशेषता भनेको चुच्चो नाक छ। गौँको र वर्णको छु कि छैन? ल हेर्नुहोस्, मसँगै गाँसेको टाँसेको छ कि छैन? गौँको वर्ण छ। के म हप्सी जस्तो कालो छु त? छुइनँ। यदि हप्सी जस्तो कालो हुन्थ्यो भने मेरो विशेषता भनेको कालो हो, कालो वर्ण हो, तर गाउँको वर्णको छु, मेरो विशेषता। त्यति मात्रै होइन, फ्रेन्च कट दारी छ। ल हेर्नुहोस्, मसँगै मेरैमा गाँसेको टाँसेको छ कि छैन? यो पनि के हो त भन्दा फ्रेन्च कट दारी छ, यो पनि के हो त भन्दा विशेषता। निजामती कर्मचारी हो, ल हेर्नुहोस्, भएको कुरा यही होइन, निजामती कर्मचारी हो, यो के हो त भन्दा विशेषता। त्यति मात्र होइन साथी हो, पढाउने काम गर्छु, गरेको काम, पढाउने काम गर्छु गर्दैन, यो मेरो विशेषता हो होइन? यस, विशेषता भने के रहेछ भने त्यसलाई चिनाउने विषय, अर्थात् त्यसमा गाँसिएका, त्यसमा टाँसिएका, त्यसमा भएका, त्यसले गरेका सम्पूर्ण विषयलाई के भनिन्छ? विशेषता। अझै जान्ने हो भने सर्पका विशेषता जान्नु साथी हो, के हो सर्पका विशेषता? सर्पका विशेषता जान्ने हो भने सर्पसँग गाँसेको के छ, सर्पसँग टाँसेको के छ, सर्पमा भएको के छ, सर्पले गरेको के छ, that is सर्पको विशेषता। जस्तो सर्प के हुन्छ त भन्दा लाम्चो हुन्छ, विशेषता होइन? लाम्चो हुन्छ नि, ऊ भएको कुरा छ नि, ल भएको कुरा होइन त लाम्चो। के सर्प डल्लो हुन्छ? डल्लो त हुँदैन, लाम्चो हुन्छ। त्यही भएर एउटा विशेषता नम्बर 1, सर्प लाम्चो हुन्छ। अर्को सर्प घर्सेर हिँड्छ, घर्सेर हिँड्छ, विशेषता हो कि होइन? के ऊ टुकु टुकु उफ्रेर हिँड्छ? नो, उफ्रेर हिँड्ने भने उसको विशेषता नै उफ्रेर हिँड्ने भन्थ्यो, तर चाहिँ ऊ घर्सेर हिँड्छ, अर्को विशेषता। त्यति हो, दुईवटा जिब्रो हुन्छ सर्पसँग, कतिवटा जिब्रो छ ल हेर्नुहोस्, उसँग भएको कुरा दुईवटा जिब्रो हो कि होइन? दुईवटा जिब्रो, दुईवटा टङ छ कि छैन? यस, त्यो पनि के हो त भन्दा सर्पको अर्को विशेषता। प्राय सर्पसँग विष हुन्छ, ल हेर्नुहोस्, सर्पसँग विष हुन्छ कि हुँदैन? प्राय भन्यो, त्यही भएर सबैसँग नहोला, त्यही भएर प्राय सर्पसँग के हुन्छ त? विष हुन्छ, त्यो पनि उसको विशेषता हो। प्राय सर्पले डस्ने काम गर्छ, उसले गर्ने काम, ल हेर्नुहोस्, प्राय सर्पले के त भन्दा डस्ने काम गर्छ, उसको अर्को विशेषता। कोल्ड ब्लडेड हो, ऊ के हो त भन्दा कोल्ड ब्लडेड हो, ऊ पनि के हो त कोल्ड, उसको चिसो रगतधारी हो, त्यही भएर चाहिँ उसले उसको विशेषता के हो त भन्दा कोल्ड ब्लडेड हो। प्रत्येक वर्ष काँचुली फेर्छ सर्पले, प्रत्येक वर्ष के त काँचुली एउटा लेयर छाला फाल्छ, विशेषता होइन? ल हेर्नुहोस्, हो विशेषता भने के हो त भन्दा कुनै पनि चिजका विशेषता भनेको त्यसमा उसँग गाँसेका, उसँग टाँसिएका, उसमा भएका र उसले गरेका सम्पूर्ण विषयलाई के भनिन्छ त? विशेषता। अब बजेटका विशेषता के भन्दा कुन्नी भन्नुपर्छ? बजेटका विशेषता साथी हो जति पनि लेख्न सक्नुहुन्छ। बजेटका विशेषता लेखा भन्दा कुन्नी भन्नुपर्ने ठाउँ अर्थात् अवस्था अर्थात् परिवेश रहँदैन। के हो त बजेट? बजेट साधारणतः एक आर्थिक वर्षका लागि ल्याउने गरिन्छ, विशेषता होइन? बजेट साधारणतया के एक आर्थिक वर्षका लागि ल्याउने गरिन्छ, विशेषता नम्बर 1। बजेट अर्थ मन्त्रालयद्वारा निर्मित हुन्छ, विशेषता नम्बर 2। बजेट संसदद्वारा पारित हुन्छ, विशेषता नम्बर 3। यो अर्थतन्त्रको रक्त सञ्चार हो, विशेषता नम्बर 4। यो आर्थिक प्रशासनको आधारस्तम्भ हो, विशेषता नम्बर 5।
संवैधानिक मूल्य मान्यता अनुसार बन्छ। विशेषता नम्बर 6, बजेटको निकासा हुन्छ, खर्च हुन्छ, लेखा हुन्छ, लेखा परीक्षण हुन्छ। 7, बजेट विकासको आधारस्तम्भ हो। 8, लेख्न सकिन्न बजेट के, बजेट अर्थतन्त्रको रक्त सञ्चार हो, बजेट वित्तीय नीति हो, जुन तरिकाले अर्थात् सरकारी स्रोत साधनको परिचालन गर्ने आधार हो, स्तम्भ हो। बजेट सरकारको बृहत्तर एउटा योजना हो, सरकारको वार्षिक योजना हो, यो वित्त नीति हो। त्यसलाई अर्थात् बजेटलाई जे जे भनेर चिनाउन सक्नुहुन्छ त्यो सम्पूर्ण के हो त भन्दा बजेटको विशेषता। यो सामाजिक आर्थिक राजनीतिक दस्तावेज हो भन्न पाउनुहुन्छ, यो अर्थतन्त्रको रक्त सञ्चार हो भन्न पाउनुहुन्छ, यो वित्तीय गुरु योजना हो भन्न पाउनुहुन्छ, विकास निर्माणको लागि आधारस्तम्भ हो भन्न पाउनुहुन्छ, बजेटका विभिन्न प्रकार हुन्छन् भन्न पाउनुहुन्छ, बजेटका निश्चित सिद्धान्त हुन्छन् भन्न पाउनुहुन्छ। विशेषता, ओके साथी हो, विशेषता के भन्दा अब कुन्नी भन्नुपर्ने अवस्था छ त? छैन। हामीले विशेषता पनि बुझ्यौँ। बजेटका के बुझ्यौँ त? विशेषता। अब आजदेखि बजेटका विशेषता होइन, संसारका विशेषता, संसारका विशेषता। किन विशेषता भने त्यसमा गाँसिएका, त्यसमा टाँसिएका, त्यसमा भएका र त्यसले गरेका सम्पूर्ण विषय। अब साथी अब हामी सिद्धान्त बुझौँ। अब के बुझौँ त भन्दा हामी सिद्धान्त के हो त? सिद्धान्त, बजेटका सिद्धान्त, बजेटका सिद्धान्त होइन, आजदेखि फेरि संसारकै सिद्धान्त बुझ्नुहोस्, संसारकै सिद्धान्त। ल, बजेटका सिद्धान्त एकछिनमा बुझौँ। सिद्धान्त भनेको के हो त्यो जान्नु पऱ्यो नि त सबभन्दा पहिला। सिद्धान्त, कुनै पनि चिजको सिद्धान्त भनेको के हो भने साथी हो, कुनै पनि चिजको सिद्धान्त भनेको त्यो चिजलाई सिद्धहस्त गर्ने, त्यो चिजलाई सिद्धहस्त गर्ने अर्थात् त्यो चिजलाई सबल बनाउने जुन मान्यताहरू छन्, जुन एजम्सनहरू छन्, जुन विचारहरू छन्, जुन भनाइहरू छन्, त्यसैलाई नै के भनिन्छ त? सिद्धान्त। सिद्धान्त भनेको के हो त भन्दा त्यो चिजलाई सिद्धहस्त गर्ने, त्यो चिजलाई पूर्ण बनाउने, त्यो चिजलाई सबल बनाउने जुन आधारहरू छन्, जुन मूल्यहरू छन्, जुन मान्यताहरू छन्, जुन भनाइहरू छन्, जुन विचारहरू छन्, त्यसैलाई के भनिन्छ? सिद्धान्त। सिद्धान्त अझै जान्ने भने साथी हो, सिद्धान्त दुई किसिमका हुन्छन्। सिद्धान्त दुई किसिमका हुन्छन्, यो जानिराख्नु पर्दैन तर जान्नुहोस्। एउटा के हो त भन्दा प्री प्रिन्सिपल, अर्को के हो त भन्दा पोस्ट प्रिन्सिपल। ल हेर्नुहोस्, प्री प्रिन्सिपल भनेको त्यो बन्नका लागि के विचार भएका थिए, के विचारहरू भनाएका थिए, के मान्यता आएका थिए, त्यसलाई चाहिँ प्री प्रिन्सिपल भन्छ। पोस्ट प्रिन्सिपल भनेको अब त्यसलाई मलजल दिन, त्यसलाई राम्रो बनाउन, त्यसलाई प्रभावकारी बनाउनका लागि चाहिने जुन मान्यताहरू छन्, विचारहरू छन्, त्यसलाई के भन्छ? Post principal. प्रायः हामीले सिद्धान्त भन्दा हामीले यी पोस्ट प्रिन्सिपलतिर हामी जान्छौँ। के भएको खण्डमा बजेट राम्रो हुन्छ त, के भएको खण्डमा बजेट प्रभावकारी हुन्छ त, के भएको खण्डमा बजेट गुणस्तरीय हुन्छ त, that is सिद्धान्त। जस्तो तपाईँ लोकसेवा पासको पनि त सिद्धान्त छ नि, लोकसेवा पासको सिद्धान्त के हो त? के भएको खण्डमा लोकसेवा पास हुनुहुन्छ, that is लोकसेवा पासको सिद्धान्त। जस्तो के हुनसक्छ? असल पढाइको सिद्धान्त, असल लेखाइको सिद्धान्त, असल बुझाइको सिद्धान्त, समय व्यवस्थापनको सिद्धान्त। यस, यो के हो त भन्दा लोकसेवा पासको सिद्धान्त। साथी हो, बजेटका सिद्धान्त के भन्दा बजेटका सिद्धान्त कुन्नी भनेर भनिराख्नु पर्दैन, आत्तिनु पर्दैन। बजेटको सिद्धान्तको सन्दर्भमा पुरातन इकोनोमिस्टहरूले के भनेका छन् भन्दा, क्लासिकल थट अफ इकोनोमिस्टहरूले के भनेका छन् भने, एउटा के भनेका छन् भने बचत बजेट, बचत बजेटको सिद्धान्त एक, अर्को के भनेका छन् भन्दा घाटा बजेटको सिद्धान्त, अर्को के भनेका छन् भने सन्तुलित बजेटको सिद्धान्त। ल हेर्नुहोस्, सन्तुलित बजेटको सिद्धान्त, तिनवटा सिद्धान्त प्रतिपादन गरेका छन्। कसले त भन्दा यी तिनटै सिद्धमा आधारित हुन्छ, तिनटै सिद्धान्तमा आधारित रहन्छ भनेर चाहिँ अर्थशास्त्रका क्लासिकल थटहरूले, क्लासिकल थ्योरिस्टहरूले भनेका छन् कि बजेटका सिद्धान्त तिनवटा के भनेका छन् भने बचत बजेटको सिद्धान्त, घाटा बजेटको सिद्धान्त र सन्तुलित बजेटको सिद्धान्त। साथी हो, अब सबभन्दा पहिले म सन्तुलित बजेटबाट जाउँ अनि जाउँला। सन्तुलित बजेटको सिद्धान्त भनेको के हो भने सरकारको जति आम्दानी छ त्यति नै खर्च हुन्छ भने, जति आम्दानी छ त्यति नै खर्च धान्दछ, चल्दछ भने that is सन्तुलित बजेटको सिद्धान्त। उदाहरणको लागि नेपालको सरकारको बजेट चाहिँ 15 खरब चाहिएको छ अहिले र सरकारको राजस्व पनि यदि 15 खरब पुग्यो, 15 खरब नै राजस्व कलेक्सन भयो र आम्दानीले खर्च धान्यो भने त्यसलाई हामी के भन्छौँ त? सन्तुलित बजेट। सन्तुलित बजेटमा हामीले ऋण लिनु पर्दैन, अनुदान लिइराख्नु पर्दैन, किन? राजस्वले नै खर्च धान्दछ, जति राजस्व छ त्यति नै खर्च छ, अनुदान र ऋणको पछि राज्य दगुर्दैन भने that is के हो त भन्दा सन्तुलनको सिद्धान्त एक। दोस्रो के हो भने साथी हो, घाटा बजेटको सिद्धान्त। अर्को घाटा बजेटको सिद्धान्त। यो घाटा बजेटको सिद्धान्त भनेको के हो भने साथी हो, जस्तो सरकारको आम्दानी छ, बजेट छ 15 खरबको बजेट छ, सरकारको राजस्व जम्मा 10 खरब मात्रै भयो, सरकारको खर्च छ 15 खरब, आम्दानी जम्मा कति छ राजस्व 10 खरब हो। ल हेर्नुहोस्, अब आम्दानीभन्दा खर्च बढी भयो, यसलाई के भन्छौँ त हामी घाटा बजेट भन्छौँ। त्यसो भने घाटा बजेट केबाट पूर्ति गर्ने त भन्दा के अनुदान लिनु पर्ला, के चाहिँ ऋण लिनु पर्ला। घाटा बजेट भन्ने बित्तिकै अनुदान तथा ऋण अल्टिमेटली आउँछ, that is घाटा बजेटको सिद्धान्त। बचत बजेटको सिद्धान्त भनेको के हो भने साथी हो, बचत बजेट भनेको सरकारको राजस्व छ 15 खरब र सरकारको बजेट चाहिँ बन्यो 14 खरबले चाहिँ सरकारको सब खर्च धान्ने भयो। 14 खरबभन्दा बढी राज्यलाई खर्च नै चाहिएन, तर आम्दानी 15 खरब छ भने त हाम्रो 1 खरब त बच्यो नि, हो 1 खरब बच्यो भने त्यसलाई के भन्छौँ त हामी बचत बजेटको सिद्धान्त। साथी हो, अब कुन चाहिँ सिद्धान्त राम्रो भनेर भन्नुहुन्छ भने सबै राम्रा छन्, सबै नराम्रा छन्, यही राम्रो त्यही नराम्रो भन्ने कुरा पाउनुहुन्न, सब राम्रा छन्, तर देश अनुसार परिस्थिति अनुसार सबैले चाहिँ सबै प्रयोग गरेका छन्।
नेपालको कन्टेक्समा गर्ने भने नेपालमा चाहिँ हाम्रो 2008 सालदेखि आजसम्म सधैँ घाटा बजेट छ र आर्थिक वर्ष एक वर्ष, आर्थिक वर्ष 33-34मा, आर्थिक वर्ष 33-34मा चाहिँ एक वर्ष चाहिँ झुक्किएर चाहिँ बचत बजेट भएको छ, नत्र नेपालको इतिहासमा 2008 सालदेखि आजसम्म घाटा बजेट छ। त्यही भएर कुन चाहिँ बजेट राम्रो, कुन चाहिँ बजेट नराम्रो भन्न पाउनुहुन्न। घाटा बजेट पनि राम्रो छ, बचत बजेट पनि राम्रो छ, सन्तुलित बजेट पनि राम्रो छ। किन त भन्दा ल हेर्नुहोस्, म सबभन्दा पहिले सन्तुलित बजेट राम्रो भन्छु। किन सन्तुलित बजेट राम्रो किन त भन्दा जति आम्दानी छ त्यति नै खर्च धान्यो भने अर्कासँग हात जोडिराख्नु पर्दैन, अर्कासँग ऋण माग्नु पर्दैन, अर्कासँग अनुदान माग्नु पर्दैन, त्यही भएर सन्तुलित बजेट राम्रो। अब सन्तुलित बजेट नराम्रो पनि छ। किन नराम्रो त भन्दा जति आम्दानी भयो त्यति नै खर्च गर्छौँ भन्दा देशको विकास त हुँदैन, त्यही भएर चाहिँ राम्रो पनि नराम्रो। अब घाटा बजेट पनि राम्रो नराम्रो भन्छु। सबभन्दा पहिले घाटा बजेट नराम्रो किन त भन्दा आम्दानीभन्दा खर्च बढी छ, त्यसैले अर्कासँग हात जोड्नुपर्छ, गुहार्नुपर्छ, जिउ गर्नुपर्छ, अनुदान ऋण माग्नुपर्छ, त्यही भएर यो नराम्रो। अब राम्रो किन त भन्दा ऋण मागेर भए पनि अनुदान मागेर भए पनि देशको त विकास हुन्छ, हित हुन्छ, उन्नति प्रगति हुन्छ, त्यही भएर के त भन्दा राम्रो। अब घाटा बजेट पनि राम्रो नराम्रो। सबभन्दा पहिले नराम्रो किन, राम्रो किन? राम्रो किन त भन्दा हामीले चाहिँ बजेट छ 14 खरब, आम्दानी छ 15 खरब, 1 खरब हाम्रो बच्यो भने आपतकालीन घटना घट्न सक्छन्, इमर्जेन्सी घटना घट्न सक्छन्, त्यसैले 1 खरब काम लाग्न सक्छन्, त्यही भएर बचत बजेट राम्रो। नराम्रो किन त भन्दा पैसा भन्ने चिज बचत गरेर फाइदा हुँदैन, पैसा भन्ने कुरा बचत गरेर फाइदा हुँदैन, पैसा जति तपाईँले खर्च गर्नुहुन्छ त्यति फाइदा हुन्छ। तपाईँलाई लाग्ला पैसा बचत गरे फाइदा हुन्छ, किन नहुने भन्नुहुन्छ, बचत गरेर पैसा फाइदा कहिले पनि हुँदैन, पैसा जति खर्च गर्नुभयो त्यति राम्रो हुन्छ, त्यही भएर चाहिँ बचत बजेट नराम्रो। यो बचत गरेको नराम्रो किन भन्ने कुरा तपाईँलाई म सन्दर्भ दिन्छु। तपाईँ 2050 सालमा जन्मनुभयो, सपोज 2050 सालमा तपाईँ जन्मनुभयो, 2050 सालमा जन्मदाखेरि तपाईँको बुवाले तपाईँलाई चाहिँ ओहो मेरो छोरा जन्मेको बेलाको चाहिँ मैले 1 लाख बचत गर्छु, ताकि 1 लाखले नै अर्थात् 2 लाखमा बचत गर्छु, 2 लाखले चाहिँ यसको बिहेको लागि खर्च गर्नेछु भनेर चाहिँ राख्नुभयो, बचत गर्नुभयो। कहाँ बचत गर्नुभयो त भन्दा एउटा बाकसको कुनामा, एउटा बाकसको कुना। बचत गर्ने भने त बाकसको कुनामा राख्ने हो नि त, कहीँ अन्त लाउनु भने त लगानी हो, त्यो त लगानी भनिन्छ। त्यही भएर बचत गर्ने भनेको बाकसको कुनामा चाहिँ 2 लाख बचत गर्नुभयो। कसले? तपाईँको बुवाले 2050 सालमा। आज तपाईँ कति वर्षको हुनु त भन्दा आज तपाईँ 26-27 वर्षको भइसक्नुभयो। 26-27 वर्षको हुँदाखेरि अब बिहे गर्नु पऱ्यो तपाईँको भने अब बुवाले ओहो यसको बिहेको खर्च त मैले टन्न राखिदिएको छु, उतिखेर 2 लाख राखेको छु भनेर चाहिँ खुसी हुनुभएको छ। अब अहिले बिहे गर्दा अब त्यो तपाईँको 2 लाखले तपाईँको बिहे हुन्छ त? नेभर, नेभर। यदि त्यतिखेर तपाईँको बुवाले त्यो 2 लाख बचत नगरिकन बाकसको कुनामा नराखिकन कहीँ लगानी गरेको हो भने, गैरी खेतमा लगानी गरेको हो भने, सेयरमा लगानी गरेको हो भने अहिले कति हुन्थ्यो भन्दा त्यो 2 करोडभन्दा के हुन्थ्यो, बढी हुन्थ्यो। त्यही भएर बचत गरेको कारणले गर्दा के भयो त आज तपाईँलाई घाटा हो। बजेटका तिनवटा सिद्धान्त, घाटा बजेटको सिद्धान्त, बचत बजेटको सिद्धान्त, सन्तुलित बजेटको सिद्धान्त। यो भयो पुरातन क्लासिकल थट अफ इकोनोमिस्टहरूले भनेको। साथी हो, यति मात्रले बजेटका सिद्धान्त हुँदैन। अब बजेटलाई प्रभावकारी बनाउन नयाँ विचारहरू, नयाँ मान्यताहरू, नयाँ थटहरू, नयाँ थिङ्किङहरू के के छन् त त्यसलाई पनि हामी बजेटका सिद्धान्त भन्छौँ। जस्तो के हो त भन्दा व्यापकताको सिद्धान्त। के हो त व्यापकताको सिद्धान्त भनेको के भने बजेट व्यापक हुनुपर्छ, सर्वव्यापी, सबै क्षेत्र सबै तहलाई समेट्ने खालको हुनुपर्छ, त्यसलाई भन्छ व्यापकताको सिद्धान्त। अर्को के भन्छ भने प्रचार प्रसारको सिद्धान्त। प्रचार प्रसार भनेको बजेट सरकारले ल्याएको बजेट जति प्रचार प्रसार गर्न सक्यो त्यति नै अनियमितता कम हुन्छ, त्यही भएर प्रचार प्रसारको सिद्धान्त। त्यति मात्र होइन, त्यसपछि आएर के भन्छ भने उत्तरदायित्वको सिद्धान्त। उत्तरदायी भनेको के हो त भन्दा खर्च गरेका बजेट बनाउने यी आधार आर्थिक क्रियाकलापसँग सम्बन्धित व्यक्ति के हुनुपर्छ, उत्तरदायी हुन्छ, यसलाई के भन्छ हामी उत्तरदायित्वको सिद्धान्त। अर्को के भन्छ भने साथीहरू एकमुष्टताको सिद्धान्त। एकमुष्टताको सिद्धान्त भनेको के भने जहाँसुकैबाट जतिसुकै जहिलेसुकै पैसा आए तापनि एकमुष्ट एक बाकसमा एक फन्डमा राख्छौँ, त्यहीँबाट बजेट बनाउनुपर्छ, त्यसलाई के भन्छ एकमुष्टताको सिद्धान्त। अर्को के भन्छ भने साथीहरू नगदको सिद्धान्त। बजेट सधैँ नगदमा आधारित हुन्छ, त्यसैले चाहिँ नगदको सिद्धान्त। नगद पैसा जति हो त्यसैको आधारमा बजेट आम्दानी हुन्छ, त्यसैको आधारमा बजेट के हुन्छ, खर्च हुन्छ, यसलाई भन्छ नगदमा आधारित सिद्धान्त। त्यति मात्र होइन, योजना पूर्ण अभ्यासको सिद्धान्त। योजना पूर्ण अभ्यासको सिद्धान्त भनेको बजेट निर्माण गर्दा हचुवाको भरमा मनोमानी होइन, योजनाबद्ध ढङ्गले हुनुपर्छ, प्री प्लान हुनुपर्छ, योजनाबद्ध व्यवस्थापनको सिद्धान्त। त्यति मात्र होइन, पूर्णताको सिद्धान्त। बजेट पूर्ण हुनुपर्छ, अधुरो अपूर्ण अव्यवहारिक हुनु हुँदैन। बजेट के त भन्दा पूर्णताको सिद्धान्त। त्यति मात्र होइन, परिवर्तनशीलताको सिद्धान्त। परिवर्तनशीलताको सिद्धान्त भनेको के हो भने हामीले 2008 सालमा जस्तो बजेट ल्यायौँ सधैँ त्यही हुनुपर्छ भन्ने कुरा छैन, अवस्था अनुसार परिवेश अनुसार हामी के हुनुपर्छ त चल्नुपर्छ। त्यति मात्र होइन, समय सापेक्षताको सिद्धान्त। त्यति मात्र होइन, प्रभावकारी कानुनको सिद्धान्त। त्यति मात्र होइन, कार्यान्वयन योग्यताको सिद्धान्त आदि इत्यादि। हामी साथी हो यसका सिद्धान्त भनेर आयो भने कुन्नी भन्नुपर्ने अवस्था छ त? छैन। साथी हो, हामीले बजेटका सिद्धान्तहरू प्रष्ट ढङ्गले बुझ्यौँ। अब साथी हामीले बजेटको उद्देश्य के हो त? अब बजेटको उद्देश्य पनि त जान्नु पऱ्यो नि। उद्देश्य, यो उद्देश्य दुई किसिमले जान्नुपर्छ। एउटा उद्देश्य जुन वर्षको बजेट हो त्यही वर्षको बजेटले के काम गर्नका लागि बढी फोकस गरिरहेको छ त्यो उद्देश्य हो। जस्तो अहिलेको बजेटले चाहिँ कोरोना नियन्त्रणतिर बढी उद्देश्यमूलक छ, त्यसरी लेख्नुपर्छ। अर्को उद्देश्य के हो त भन्दा समग्र बजेटको उद्देश्य। हामीले त समग्र बजेटको उद्देश्य जान्नु पऱ्यो नि त। त्यही भएर समग्र बजेटको उद्देश्य के हो त भन्दा उद्देश्य जान्यो भने हामी के जान्दछौँ? उद्देश्य जान्यो भने कार्य पनि जान्दछौँ, कार्य जाने हामी महत्त्व पनि जान्दछौँ। यो म यसरी बुझाउँछु। उद्देश्य के हो त? बजेटको उद्देश्य के त भन्दा सीमित छ त, कति छन् यसका उद्देश्य, भनिसाध्य छैन, गरिसाध्य छैन, लेखिसाध्य छैन, उद्देश्य उद्देश्य छ। त्यसो भने बजेटको उद्देश्य के हो? बजेटको उद्देश्य के हो भने साथी एक नम्बरमा बजेटको उद्देश्य जान्नुहुन्छ भने एक नम्बरमा बजेटको उद्देश्य के हो भन्दा आर्थिक स्रोत साधनको कुशलतम ढङ्गले परिचालन तथा व्यवस्थापन गर्ने। आर्थिक स्रोत साधनको के गर्नु त भन्दा प्रभावकारी ढङ्गले सङ्कलन र त्यसको विनियोजन गर्नु। आर्थिक स्रोत साधनको सङ्कलन तथा विनियोजन गर्नु उद्देश्य हो। गर्नु उद्देश्य जान्नु भने आर्थिक स्रोत साधनको सङ्कलन तथा विनियोजन गर्ने के हो त काम हो। महत्त्व के हो त भन्दा गर्न अर्थात् गर्दछ त्यसको महत्त्व। उद्देश्यबाट हामी सबै जान्दछौँ। त्यति मात्रै होइन, अर्को के त भन्दा आर्थिक वृद्धि हासिल गर्नु। बजेटको उद्देश्य आर्थिक वृद्धि हासिल गर्नु उद्देश्य, आर्थिक वृद्धि हासिल गर्ने काम, आर्थिक वृद्धि हासिल गर्दछ महत्त्व। ल हेर्नुहोस् बजेटको उद्देश्य। अर्को के हो त रोजगारी सिर्जना गर्नु। रोजगारी सिर्जना गर्नु उद्देश्य, रोजगारी सिर्जना गर्ने काम, रोजगारी सिर्जना गर्दछ महत्त्व। रोजगारी कसरी सिर्जना गर्छ? रोजगारी कसरी सिर्जना गर्छ भने सरकारले बजेट कलेक्सन गर्छ। बजेट कलेक्सन गरिसकेपछि विकास खर्चमा लगानी गर्छ। विकास खर्चमा त मान्छे काम गर्न जान्छन् नि, काम गर्न जाने मजदुर हुन्छन् नि, इन्जिनियर जान्छ नि, हो त्यसले रोजगारी पाउँछ। त्यति मात्रै होइन, धनी र गरिब बिचको ग्याप कम गर्नु। हेर्नुहोस् बजेटको उद्देश्य धनी भनेको के त भन्दा बजेट राजस्वको माध्यमबाट धनीलाई कर लाउँछ, बजेट निर्माण गरेर गरिबको हातमा दिन्छ, सहुलियत तरिकाले पैसा दिन्छ, पैसा बाँड्छ प्रत्यक्ष वा अप्रत्यक्ष, त्यो भन्दा गरिबी निवारण गर्नु। त्यति मात्र होइन, आर्थिक वृद्धि हासिल गर्नु उद्देश्य, आर्थिक वृद्धि हासिल गर्ने काम, आर्थिक वृद्धि हासिल गर्दछ महत्त्व। ल हेर्नुहोस् बजेटले आर्थिक वृद्धि हासिल गर्नु कसरी त भन्दा जब मुभमेन्ट हुन्छ पैसा, जब लगानी हुन्छ, जब खर्च हुन्छ नि त्यसले आर्थिक क्रियाकलापमा के हुन्छ त सञ्चार ल्याउँछ, प्रभावकारिता ल्याउँछ। त्यति मात्र होइन, नागरिकलाई प्रभावकारी ढङ्गले सेवा प्रदान गर्नु उद्देश्य, सेवा प्रदान गर्ने काम, सेवा प्रदान गर्दछ महत्त्व। ल हेर्नुहोस् त्यही बजेट छ र पो जनतालाई सेवा प्रदान हुन्छ नि, जनतालाई सेवा डेलिभर हुन्छ नि। ल हेर्नुहोस् त्यो पनि के त भन्दा बजेटको अर्को उद्देश्य। त्यति मात्रै होइन, बजेटको उद्देश्य के त भन्दा देशको समावेशी तथा सन्तुलित विकास गर्नु उद्देश्य, समावेशी तथा सन्तुलित विकास गर्ने काम, समावेशी तथा सन्तुलित विकास गर्दछ महत्त्व। किन त भन्दा जहाँसुकैबाट जतिसुकै कलेक्सन भए पनि सबै ठाउँमा खर्च हुन्छ नि। उदाहरणको लागि वीरगन्जमा चाहिँ हामीले मानौँ एक दिनमा चाहिँ हामीले 50 करोड पैसा कलेक्सन गर्छौँ, ताकि वीरगन्जमा एक दिनमा 50 करोड भने त ह्युज अमाउन्ट हो नि। तर त्यही हामी वीरगन्जमै खर्च गऱ्यौँ भने त त्यो त स्विजरल्यान्डभन्दा पनि डबल स्विजरल्यान्ड हुन्थ्यो। तर वीरगन्जमा 50 करोड कलेक्सन भएको पनि हामी राज्यको खातामा राख्छौँ। कुनै भन्सार नाकामा चाहिँ 2 रुपियाँ खर्च कलेक्सन भयो भने त्यहाँ पनि हामी राज्यको सेन्ट्रल अकाउन्टमा राख्छौँ र अनि त्यही मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म प्रभावकारी ढङ्गले विनियोजन गर्छौँ। त्यसले चाहिँ के गर्छ भन्दा समावेशी तथा सन्तुलित के गर्छ भन्दा विकास गर्न। त्यति मात्र होइन, भविष्यको पुँजी निर्माण गर्नु। बजेटकै कारणले गर्दा भविष्यको पुँजी निर्माण, यसलाई लगानी गरिन्छ र भविष्यका लागि अर्को वर्षका लागि आउने आधार तय हुन्छ। त्यति मात्र होइन, जवाबदेहिता हासिल गर्नु। जवाबदेहिता हासिल गर्नु भनेको के त भन्दा जवाबदेहिता तथा उत्तरदायित्व कायम गर्नु भनेको आर्थिक जवाबदेहिता तथा आर्थिक उत्तरदायित्व हासिल गर्नु, बजेट सिस्टमेटिक ढङ्गले बनाउनु पर्यो। त्यति मात्र होइन, बजेटको उद्देश्य सरकारमाथि संसदीय नियन्त्रण कायम गर्नु। सरकारमाथि के गर्नु त संसदीय नियन्त्रण कायम गर्नु भनेको सरकारमाथि संसदीय नियन्त्रण कायम गर्नु उद्देश्य, गर्ने काम गर्दछ महत्त्व। ताकि सरकारले ल्याएको बजेट ठिक छ भनेर चाहिँ ओके गर्दैन, संसदले हेर्छ, बुझ्छ, किन ऊ त जनताको प्रतिनिधि हो, जनतालाई अवसर पार्ने, जनतालाई मार पार्ने कामको काम छ भने रोक्छ। त्यही भएर चाहिँ सरकारमाथि संसदीय नियन्त्रण के गर्नु त साथी हो, कन्ट्रोल गर्नु। त्यति मात्र होइन साथी हो, यसका बजेटका अर्को उद्देश्य राज्यका नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नु। राज्यका के त नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नु उद्देश्य, नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने काम, राज्यका नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्दछ महत्त्व। भनेको राज्यका जे जे खालका नीति तथा कार्यक्रमहरू छन् ती सम्पूर्ण नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने केले हो त भन्दा बजेटले हो। बजेट छैन भने योजना भने त कागजको खोस्टो मात्र हो। त्यही भएर राज्यका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नु। त्यति मात्र आवधिक योजनाका लक्ष्य उद्देश्य हासिल गर्नु उद्देश्य, गर्ने काम गर्दछ महत्त्व। जुन आवधिक योजना अर्थात् पिरियोडिक प्लान छ हाम्रो, त्यसको चाहिँ लक्ष्य उद्देश्य हासिल गर्ने यसैले होइन, बजेट छैन भने त्यो योजना त कागजको खोसो नि। त्यति मात्र न, सामाजिक न्याय कायम गर्नु। बजेटको अर्को उद्देश्य के हो त भन्दा सामाजिक न्याय, के त भन्दा बजेटको माध्यमबाट कसैलाई शान्ति, कसैलाई सुरक्षा, कसैलाई भत्ता, कसैलाई तलब, कसैलाई चाहिँ उपदान, कसैलाई केही कसैलाई केही दिएर चाहिँ के गर्छ, सामाजिक न्याय कायम गर्छ। त्यो पनि के हो त भन्दा बजेटको अर्को उद्देश्य हो। त्यति मात्र होइन साथी हो, जनतालाई चाहिँ आवश्यक, जनता नागरिकका आवश्यकताहरू परिपूर्ति गर्नु, नागरिकका विभिन्न खालका आवश्यकताहरू परिपूर्ति गर्नु उद्देश्य, गर्ने काम गर्दछ महत्त्व। विभिन्न खालका नागरिकका जुन आवश्यकताहरू छन् ती नागरिक आवश्यकताहरूलाई परिपूर्ति गर्ने पनि के त भन्दा बजेटको अर्को उद्देश्य हो। त्यति मात्र होइन साथी हो, विभिन्न खालका वित्तीय जवाबदेहिता कायम गर्नु। वित्तीय जवाबदेहिता कायम गर्नु भनेको के हो त भन्दा सिस्टमेटिक ढङ्गले निर्माण गर्छ, सिस्टमेटिक ढङ्गले विनियोजन गर्छ, सिस्टमेटिक ढङ्गले खर्च गर्छ, सिस्टमेटिक ढङ्गले लेखा राख्छ र लेखा परीक्षण गर्छ। त्यही भएर वित्तीय जवाबदेहिता कायम गर्नु, समष्टिगत रूपमा वित्तीय सुशासन कायम गर्नु, समग्रमा वित्तीय सुशासन कायम गर्नु उद्देश्य, वित्तीय सुशासन कायम गर्ने काम, वित्तीय सुशासन कायम गर्दछ महत्त्व। साथी हो, मैले तपाईँलाई यहाँ किन भन्दा उद्देश्य राम्ररी जान्नु भने उद्देश्यबाट कार्य, कार्यबाट के बनाउन सक्नुहुँदो रहेछ त महत्त्व बनाउन सक्नुहुँदो रहेछ। त्यसैले मैले के भने त भन्दा यहाँबाट तपाईँले चाहिँ उद्देश्य, उद्देश्यबाट कार्य, कार्यबाट महत्त्व तपाईँले जान्नुहुन्छ भन्ने बुझेँ। त्यति मात्र होइन, महत्त्व तपाईँले जान्नुभयो भने महत्त्वलाई कहिलेकाहीँ के भन्छ ल भन्नुहोस्, यो महत्त्वलाई कहिलेकाहीँ के के भन्छ भने साथी हो, कहिलेकाहीँ भूमिका भनिदिन्छ, त्यो भूमिका भने पनि त्यही हो। कहिलेकाहीँ सबल पक्ष भन्छ, सबल पक्ष भने पनि त्यही हो। कहिलेकाहीँ उपादेयता भन्छ, उपादेयता भने पनि त्यही हो। कहिलेकाहीँ सान्दर्भिकता भन्छ, सान्दर्भिकता भने पनि त्यही हो। कहिलेकाहीँ औचित्यता भन्छ, औचित्यता भने पनि त्यही हो। कहिलेकाहीँ अपरिहार्यता भन्छ, अपरिहार्यता भने पनि त्यही हो। कहिलेकाहीँ आवश्यकता भन्छ, आवश्यकता भने पनि त्यही हो। कहिलेकाहीँ फाइदा भन्छ। ल हेर्नुहोस्, यो जेसुकै भने पनि कुरो एउटै हो। हामीले उद्देश्य राम्ररी जान्यो भने 1 2 3 4 5 6 7 8 9 10 11, हामीले 11वटा प्रश्नको उत्तर सजिलै दिन्छौँ साथी हो।
हामीले बजेटका उद्देश्यमाथि प्रकाश पार भनेर आयो भने कुन्नी भन्नुपर्ने अवस्था छ। यत्र तत्र सर्वत्र यसको उद्देश्य छ। जे गर्छ बजेटले गर्छ, जे हुन्छ बजेटबाट हुन्छ। नो बजेट नो वर्क। त्यही भएर बजेटका उद्देश्य लेख भन्दा कुन्नी भन्नुपर्ने अवस्था छ त साथी हो। नो बजेटका उद्देश्य हामी जति पनि लेख्न सक्छौँ, ताकि बजेटको बारेमा प्रष्ट ढङ्गले तपाईँले चाहिँ बजेट के हो, बजेटको विशेषता के हुन्, बजेटका तत्त्वहरू के हुन्, बजेटका सिद्धान्तहरू के हुन्, आय के हो, व्यय के हो, त्यसपछि आएर बजेटका उद्देश्य के हुन्, कार्य के हुन्, महत्त्व के हुन्, यी सम्बन्धी कुरा हामीले छलफल गरेको साथी हो। अब बजेटका विभिन्न पक्षको बारेमा हामी पुनः अर्को सेसनमा हामी फेरि यसरी नै तपाईँलाई चाहिँ जानकारी दिनेछौँ।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।